पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यत् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। गिरीश गङ्गाधर विश्वनाथ। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। गिरीश गङ्गाधर वामदेव। हरे कृष्ण, जय शम्भो, हर हर महादेव शम्भो। हजुरहरू सबैजनालाई दिव्य स्वागत छ। मेरो दोस्रो सत्र आजको प्रातःकालीन दोस्रो सत्र सुरु भइसक्यो है। अब 2 घन्टा आनन्दसँग शिव महापुराणका दिव्य कथामा हजुरहरू सबैजना जोडिँदै जाउँ है। हजुर सबैजनालाई स्वागत छ, मेरो प्रेम प्रणाम छ। कति राम्रा कथा छन् हेर्नुहोस् त, कति दिव्य कथाहरू छन्, कस्ता अद्भुत अद्भुत कथाहरू छन् यो शिव महापुराणको। शिवपुराण भनेको 18 महापुराण मध्येको दोस्रो पुराण, ठुलो पुराण है। यो पनि ठुलो पुराण मानिन्छ। 18 महापुराण मध्येको दोस्रो ठुलो पुराण, तेस्रो ठुलो पुराण, जसमा 24,000 श्लोक सङ्ख्या है, 7वटा संहिता छन्। 24वटा श्लोक, 24,000 श्लोक सङ्ख्या, 7वटा संहिता। अति पवित्र ग्रन्थ हो यो शिव महापुराण। हजुरहरू सबैजना अब छिट्टै जति जति हाम्रो नियमित होइन, नियमित पनि हुनुहुन्छ होला, कति सुन्दै जानुभएको, कथाको रस बसेपछि बानी लाग्छ। हेर्नुहोस्, एउटा कथाको पनि सुन्ने भगवान्का भक्तहरू कथा बिना, भगवान्का चर्चा बिना, भगवान्का यी लीलाहरू सुन्ने बिना कुनै पनि बस्न सक्दैन है। जति जति जोडिनु भएको छ हजुरहरू सबैजना भगवान्को प्यारा भक्तहरू हुनुहुन्छ। हजुरहरू सबैका हृदयमा रहनुभएका भगवान्लाई मैले प्रेम प्रणाम गरेँ, सबैलाई नमन गरेँ। हजुरहरूलाई मैले भन्नुपर्ने कुरो के छ, म बार बार यही कुरो भन्छु, हजुरहरूले 4वटा कुरा चाहिँ गरिदिने है। के के गर्ने? मेरो यो च्यानललाई सब्सक्राइब गरिदिने, जति जति जोडिनु भयो सबैले लाइक गरिदिने एकैचोटि, र सेयर पनि गरिदिने, अनि हरे कृष्ण अथवा ओम नमः शिवाय कमेन्ट लेख्ने है। यति काम हजुरहरूले गर्ने, अरू बाँकी काम मेरो है त। ल अब सबै किन त भन्दा हजुर र हामी सहकार्यमा बनेको च्यानल हो यो, म एक्लैले मात्रै बन्दैन। हजुरहरू नजोडिकन यो च्यानल कसरी बन्छ त होइन? हजुरहरूको र मेरो बराबरी छ, यहाँ उत्तिकै मेहनत छ। हजुरहरूले चाँडा काम गर्ने, म यहाँबाट आनन्दसँग मैले जानेका ज्ञान गुणका यी स्वाध्याय गरेका शास्त्रहरू यहाँबाट चर्चा गर्ने, हजुरहरूले सुन्ने है, आफ्नो पितृको नाममा सुन्ने कि होइन, हजुरहरूको मनमा भनौँ घरमा अशान्त भएको छ, रोगी हुनुहुन्छ होइन, घरमा अनेकौँ दशाहरू लगाइरहेछन् भने हरेक कुराको सिद्धि चाहिँ यी कथा श्रवणले मिल्छ है। भगवान्को एकचित्त भएर भगवान् शङ्करलाई ओम नमः शिवाय जप गर्दै यी कथाहरू सुन्दै गर्नुहोस् त। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ है, स्वदेशबाट विदेशबाट, मेरै उमेरको हुनुहुन्छ, म दाजुभाइ दिदीबहिनी भन्छु, मभन्दा जेठो हुनुहुन्छ बाबा आमा भन्छु। म कुनै नौलो पनि होइन हजुरहरूको निमित्त है, अपरिचित पनि छैन, हजुरहरूले मलाई चिन्नुहुन्छ। त्यस्तै गरी मभन्दा सानो लेभलका हुनुहुन्छ मेरा भाइ बहिनी प्यारा, सबैलाई म सम्मानपूर्वक प्रेम प्रणाम गर्दै अब दिव्य भोलेनाथ भगवान शङ्करको चरणमा प्रेम प्रणाम गर्दै अब शिवपुराणको कथा म आरम्भ गर्छु है। जोडिँदै जाउँ है हजुर। सबैलाई मैले नमन गरिरहेको छु, प्रणाम गरिरहेको छु। किन त हजुरहरू पनि भगवानको प्यारो भक्त हो। भक्तको दर्शन, भक्तको मिलन नै अहोभाव हो। यस्ता कथामा जोडिनु भनेको हजुरहरू पनि भक्त हो, भगवानको अनन्य भक्त हुनुहुन्छ। त्यसैले मैले हृदयदेखिबाट मेरो प्रेम प्रणाम छ, श्रद्धापूर्वक प्रणाम छ है। जोडिँदै जाउँ है। अब केही क्षण रुद्र संहिताका पवित्र पवित्र कथाहरूमा र अलिकति जिउ सन्चो नभएर होइन, रुगाखोकी अस्ति अस्तिको चिसोले अलिकति जिउ भारी बनाएको छ, तैपनि म स्वाध्याय गर्न छोडेको छैन। सकुन्जेलसम्म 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 म हजुर समक्ष पनि आउँछु, म स्वाध्याय पनि गरिरहन्छु है। जोडिँदै जाउँ है हजुरहरू सबैजनालाई। हेर्नुहोस् त, अब यो प्रसङ्ग कहाँ पुगेको छ, हिजोको हजुरहरूले के याद गर्नुभएको छ भन्दा है, मलाई चाहिँ याद छ। अब हजुरहरू नियमित हुनुहुन्छ भने त सम्झनुहुन्छ, अब नियमित हुनुहुन्न भने हिजोको प्रसङ्ग याद हुँदैन है। हिजोको प्रसङ्ग थियो ब्रह्माजीले आफ्नो शरीरबाट सनकादि मुनिहरू प्रकट गराउनुभयो भन्ने सम्मको कथामा पुगेका थिएँ। के गर्नुभयो भन्दा सबैभन्दा पहिला क्षीर सागरमा भगवान् नारायणको नाभिबाट कमल फुल, कमल फुलमा ब्रह्माजी फल्नुभएको, फुलको फल ब्रह्माजी है, ब्रह्माजी फल्नुभयो। अनि ब्रह्माजीले यसो चराचर जगततिर यताउति हेर्नुहुन्छ, सृष्टि गर्ने इच्छा गर्नुभयो। अब सृष्टि गर्नु पर्यो त नि भनेर लाग्दा त्यहाँ ब्रह्माजीका मौनबाट नै चारवटा छोरा सृष्टि भए। को को त? सनक, सनन्दन, सनतकुमार, सनातन, चार ऋषिमुनिहरू सृष्टि हुनुभयो है। अनि तिनीहरू ती चारैवटा छोरालाई अब तिमीहरू गृहस्थमा जाऊ न त छोरा हो भनेर ब्रह्माजीले भन्नुभयो। गृहस्थ आश्रममा होइन, प्रवृत्ति मार्गलाई सँगाल अँगाल भनेपछि ती छोराहरूले भने, पिताजी हामीलाई गृहस्थमा जाने मन छैन, प्रवृत्ति मार्गमा जाने मन छैन, हामी निवृत्ति मार्गमा भगवानको हामी सेवा गरेर हामी यो जीवन बिताउँछौँ भनेर विवाह गर्न कुनै पनि चारैवटाले चाहेनन्। हेर्नुहोस् है, नचाहेपछि ब्रह्माजीलाई अत्यन्त क्रोध आयो। छोराले आफ्नो अनुकूलको, आफ्नै भनेअनुसारको, आफूले सोचे अनुसारको कर्म गरेन भने जुन पिता पनि दुःखी हुन्छन्। हेर्नुहोस्, पितालाई के भनेको छ? पिताको आज्ञापालक छोरो होस्, पिता पतिको भनेअनुसार चल्ने पत्नी हुन्, काम अराएका कुरो टेर्ने नोकर होस्, त्यो घर स्वर्ग जस्तो हुन्छ भनेर नीतिहरूमा बताएको छ। हेर्नुहोस्, म नीतिका कुरा चाहिँ म बिहान सधैँ लिएर आउने गरेकी छु। चाणक्य है, चाणक्य नीति दर्पणका कुराहरू, बुद्धि चाणक्य ती सत्सङ्ग पनि लिएको छु र महाभारतको उद्योग पर्व पनि मैले बिहान 6 बजेदेखि 8 बजेसम्म प्रवचन गर्ने गरेकी छु है यही च्यानलबाट। त्यसैले त म हजुरहरूलाई के भन्छु, हजुर मेरो प्यारा भक्त, भगवान्का भक्त हजुरहरूलाई प्रेम प्रणाम गर्दै जति जति जोडिनु भएको छ सब्सक्राइब चाहिँ गर्दै जानुहोला है यो च्यानललाई, र लाइक पनि गर्दै जानुहोला सबैले। लौ त सबै जति जोडिनु भयो गर्दै पनि जाउँ है। यस्तो पवित्र अवसर, यो सबैमा दिव्य कथाहरू जब हजुरहरूले यो च्यानललाई राम्रो बनाइदिनुहुन्छ अनि म अर्कै प्रकारले आनन्दित अनि झन् दिव्य कथाहरू लिएर म सङ्गीतको साथसाथै म सबै प्रकारका साजबाजका साथमा उपस्थित हुन्छु। यो च्यानललाई पहिला चलाउने काम हजुर हामी मिलेर गरौँ है। यति दिव्य कथाहरू। अनि ब्रह्माजीले ती छोराहरूदेखि है, सनकादि मुनिहरूदेखि रिसाउनुभयो। ब्रह्माजी रिसाउनुभयो। ब्रह्माजी रिसाएर ती चारैवटा छोरालाई के भन्नुभयो भने, तिमीहरू मेरो पुत्र भएर मेरो उल्लङ्घनलाई, मेरो वचनलाई उल्लङ्घन गर्यौ, मेरो वचन टेरेनौ, त्यसैले म तिमीहरूलाई म श्राप दिन्छु। हे छोरा हो, तिमीहरू सधैँ उमेरले जति श्रेष्ठ भए पनि शरीर चाहिँ 5 वर्षको पुड्के हुनुपर्छ, 5 वर्षको जत्रै हुनुपर्छ, त्यहाँभन्दा ठुलो शरीर तिमीहरूको नहोस् भनेर ब्रह्माजीले श्राप दिनुभयो ती चारै छोरालाई। हेर्नुहोस् त, यस्तो कथा पो छ त यहाँ त है। चारै छोरालाई यस्तो श्राप दिनुभयो। श्राप दिइसकेपछि अनि ब्रह्माजीको क्रोधबाट, हेर्नुहोस् है, क्रोधबाट ब्रह्माजी रिसाउनु भएको थियो। अनि ब्रह्माजीका क्रोधबाट चाहिँ भगवान् रुद्र प्रकट हुनुभयो। रुद्र हेर्नुहोस् त, रुद्रको अर्थ के हुन्छ त सुनौँ है। रुद्रको अर्थ रुद्रखम कारणम द्रावयति इति रुद्र, दुःखलाई दार्ने, अनि दुःखलाई दार्ने भएको हुनाले रुद्र अरे। भगवान् रुद्रको अगाडि कहिले पनि दुःखले साथ दिँदैन, दुःख आउनै सक्दैन। हेर्नुहोस्, भगवान् शङ्कर भगवान् रुद्रको अगाडि दुःख कहिले पनि आउँदैन। त्यसैले नाम के रह्यो त भगवान् शङ्करको? रुद्र। ब्रह्माजीका तेस्रो आँखाबाट के निस्क्यो? अग्नि। ब्रह्माजीका आँखाबाट अग्नि निस्केर क्रोधबाट भगवान् रुद्र सृष्टि हुनुभयो। होइन, सनकादि मुनिले नि सृष्टि गर्नु भएन, सृष्टि गर्न योग्य कोही पनि भएन, के गर्ने त अब भन्दा तिनै रुद्रलाई एकादश रुद्र बनाउनु भयो भगवान्ले, ब्रह्माजीले। हेर्नुहोस् है, यो यहाँ चाहिँ यो कथा छ शिवमहापुराणमा। तिनै रुद्रलाई चाहिँ एकादश रुद्र बनाउनु भयो। अनि तिनै एकादश रुद्रका पत्नी एकादश रुद्राणी पनि सृष्टि गर्नुभयो शक्ति ब्रह्माजीले स्वयंले है। एकादश रुद्राणी सृष्टि गर्नुभयो, एकादश रुद्र सृष्टि गरेर दुवैको विवाह गराइदिनु भयो। अब चाहिँ सृष्टि गर त बाबु हो तिमीहरूले भन्नुभयो ब्रह्माजीले। अनि ती सबै एकादश रुद्र नै हेर्नुहोस् है, तिनबाट त के के निस्किन्छन् अचम्म हेर्नुहोस्। भूत प्रेत पिशाच डाकिनीगण प्रमथगण, यी कोही रिङ्गी भृङ्गी तुटी त्रिङ्गी, यी अनेक, कोही एक सिङ भएका, कोही तिन सिङ झुकेको भएका, कोहीका पेटतिर आँखा भएका, यस्ता डरलाग्दा डरलाग्दा गुण पनि निस्के। हेर्नुहोस्, यस्तोले त सृष्टि काम लाग्ने भएन। फेरि हेर्नुहोस् है, यो सृष्टि धेरै काम लाग्दो उत्तम सृष्टि भएन भनेर अनि फेरि ब्रह्माजीले अब त्यो सृष्टि फेरि रोक्न लाउनु भयो। अर्को सृष्टि नगरी भएन, पृथ्वीमा यस्तो तालले त चलेन भनेर फेरि अर्को सृष्टि गर्नुभयो। हेर्नुहोस् है, त्यसपछि त ब्रह्माजीले के गर्नुभयो भन्दा ब्रह्माजीले मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद आदि गरेका फेरि 9-10 मुनि चाहिँ मानसपुत्र अर्का सृष्टि गर्नुभयो। तिनले 10 मुनि नारदजीले चाहिँ बिहा गर्नु भएन, ब्रह्मचर्यमै रहनुभयो। अरू बाँकी रहेका जति पनि मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद, यी जति यावत मुनिहरू छन्, यी मुनिहरूका सन्तान हामी हौँ। हेर्नुहोस् है, यी मुनिका सन्तान भएर हामी पनि तिनै कुलमध्येको एउटा कुल चाहिँ हाम्रो पनि हो। हेर्नुहोस् है, यी कुल यस्ता ऋषिमुनिहरू सृष्टि गराउनु भयो। यिनै ऋषिमुनिहरूको विवाह कोसँग भएको त भने कर्दमकी र देवहूतिबाट जन्मेका 9वटी छोरीको जन्म प्रसङ्ग आउँछ। तिनै छोरीको यी ऋषिमुनिहरूसँग विवाह भएर सृष्टि विस्तार गर्नुभएका कथाहरू छन् है प्रभु। दिव्य जुन मेरो शिवपुराण सुन्नु भने हजुरहरू सबै सबै भगवत भक्तजनहरूलाई म भित्रैदेखि हृदयदेखि प्रेम प्रणाम गरिरहेको छु। सबैले एकपटक यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न है। सबैले यो दिव्य च्यानललाई एकपटक सबै जति यहाँ अलि यतिजना जोडिनु भएको छ एकैचोटि गरिदिनुहोस् त होइन। यो च्यानल एकैछिन उत्कृष्ट हुन कति बेर लाग्छ र हजुरहरूको साथ सपोर्ट चाहिन्छ है। म एक्लैले मात्रै सक्दिनँ है। यसलाई मेरो यो च्यानललाई उत्कृष्ट बनाउने लक्ष्य छ। यो सम्पूर्ण 18 पुराण, सम्पूर्ण उपनिषद, गीता, भागवत लगायत अनन्त जति पनि दर्शन शास्त्रहरू छन् हैन, वेद शास्त्रहरू छन्, योग शास्त्र छ, ज्योतिष शास्त्र छ, सङ्गीत शास्त्र छ, सबै लिएर आउँछु म। हजुरहरूका शङ्का लागेका कुराहरू पनि म यहीँबाट हजुरहरूलाई भ्याएसम्म बुझाउने कोसिस गर्छु। सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोस् है, र लाइक पनि सबैले गरिदिनुहोस् त एकपटक हजुर सबैले। यति दिव्य कथाहरू अब 2 घन्टा आनन्दले कतै नचलिकन सुन्नुहोला र आफ्नो पितृको नाममा आफ्नो मन अशान्त भएको छ, रोग छ, पीडा छ, कष्ट छ र अनेकौँ दुःखमा भौतारिरहनु भएको छ भने पनि सबै रोगको निवारण गर्ने ठाउँ भनेको यही नै हो। जोडिँदै जाउँ है हजुरहरू, सबैलाई अति नै प्रेम छ है, प्रणाम छ, स्वागत पनि छ यो च्यानलमा। हेर्नुहोस् त। अनि त्यसपछि फेरि ब्रह्माजीले सृष्टि गर्नु पर्यो भनेर लाग्नुभयो। यो अध्यायमा चाहिँ यो छ है, र यो शिव महापुराणको रुद्र संहिताको सृष्टि खण्डको 16औं अध्यायमा है, यो 16 अध्यायको कथा चलिरहेछ। यसरी सम्पूर्ण ऋषिमुनिहरू जन्मनुभयो, प्रकट हुनुभयो। अनि ब्रह्माजीले फेरि सृष्टि विस्तार गर्न लाग्नुभयो। सृष्टि विस्तार गर्न लाग्दा ब्रह्माजीको शरीर दुई भाग भयो। हेर्नुहोस्, दुई भाग भयो। दुई भागमा एकापट्टिको भाग स्वयम्भू मनु हुनुभयो, अर्कोपट्टिको भाग चाहिँ शतरूपा हुनुभयो। हेर्नुहोस् है, यो सृष्टिक्रमको कथा, यो स्वयम्भू मनुको कथा नभएको कुनै पनि पुराणहरू छैनन्। सबै पुराणमा यी कथाहरू छन् है। भागवतमा पनि छ, देवी भागवतमा पनि छ, सम्पूर्ण कुरा चाहिँ शिव पुराणमा पनि देखियो। अनन्त पुराण छन्, अनन्त पुराणमा यी कथाहरू जहाँ पनि जोडिएको छ। ल, यो चाहिँ यहाँ सुरुमै राख्दै रहेछ सृष्टिखण्डमा। भागवतमा चाहिँ तृतीय स्कन्धमा गएर छ है यी कथाहरू, पछि नवम स्कन्धमा नि छन् त देवी भागवतमा। यी सबै स्कन्ध कुन कुन अध्यायमा कहाँ कहाँ भन्ने चाहिँ फरक छ, कथा चाहिँ यिनै हो है, स्वयम्भू मनु र शतरूपाका। अब यिनका सन्तानको वंश वर्णन गर्नुभएको प्रसङ्ग छ। स्वयम्भू मनु र शतरूपालाई सृष्टि विस्तार गर भनेर आज्ञा पनि दिनुभयो भगवान्ले। अब तिमीहरू होइन, ती स्वयम्भू मनु र शतरूपा दुईटालाई बिहा गराइदिनु भयो। अब तिमीहरू पृथ्वी तलमा सृष्टि विस्तार गर आज्ञा दिनुभयो। त्यतिखेर हेर्नुहोस्, पृथ्वी त रसातलमा त्यो दुष्ट दैत्य हिरण्याक्षले पृथ्वीलाई त रसातलतिर जलतिर डुबाइदिएको छ। हेर्नुहोस् त, पृथ्वी नै छैन त्यतिखेर। पहिला त पृथ्वी नै होइन नि त। वराहवतार भगवान्ले रक्षा गरेर त हामी अहिले यसरी धरतीमा बस्न पायौँ नि। भगवान्ले कत्रो उद्धार गर्नुभएको छ हाम्रो। हेर्नुहोस् त, हामी कहाँ बस्न पाउँथ्यौँ होला त? पृथ्वी नै रसातलमा डुबेको थियो भने हाम्रो हालत के हुन्थ्यो होला ल सम्झौँ त। यतिखेर हामी यो मानव देह धारण गरेर कहाँ बस्ने होला, के स्थितिमा हुन्थ्यौँ होला? भगवान्ले कति कृपा गरिबक्सेको हुन्छ हेर्नुहोस् है, सबैजना जोडिँदै जानु होला। यति पवित्र कथाहरू पो छन् त यो शिव महापुराणको रुद्र संहिताका कथाहरू है। अनि वराह अवतार भगवान्ले होइन अब सृष्टि विस्तार गर भन्दा पृथ्वी छैनन्, नभएपछि स्वयम्भू मनु शतरूपाले भन्नु, पिताजी सृष्टि गर त भन्नुभयो, पृथ्वी छैनन्, कहाँ बसेर सृष्टि गर्ने त? हामीले सृष्टि गर्ने एउटा थिति थलो त चाहिन्छ, छैन, सृष्टि गर्ने ठाउँ छैन भनेपछि ब्रह्माजीले यसो ध्यान दृष्टिले हेर्नुभयो, पृथ्वी त रसातलमा डुबाइदिएको छ राक्षसले, दैत्यले, हिरण्याक्षले। हेर्नुहोस्, अनि भगवान्ले विचार गर्नुभयो, ब्रह्माजीको नाकबाट, नाकको प्वालबाट सानो बँदेलको छाउरो, बँदेल देख्नु भएको छ हजुरहरूले? बँदेल हेर्नुहोस् है, गाउँघरतिर त प्रशस्ति पाइन्छ हिजोआज होइन। बँदेल भनेको बराह, बराह भनेको सुँगुर। भगवान्ले सुँगुरको रूप पनि धारणा गर्नुभयो। ल, हामी चाहिँ के गर्छौँ थाहा छ? गाई चाहिँ पूजनीय प्राणी हो भनेर पुज्छौँ, सुँगुरलाई चाहिँ मार्छौँ। होइन, फोहोरी हो यो चाहिँ, फोहोरी हो, त्यो चाहिँ एउटा सृष्टि होइन र। गाईको जति यो ब्रह्माण्डमा बस्ने अधिकार छ, हाम्रो जति पृथ्वीमा बस्ने अधिकार छ, त्यो सुँगुरको पनि त्यति नै छ, त्यो किराको पनि त्यति नै छ, बाटोमा हिँड्ने कमिलाहरूको पनि त्यति नै अधिकार छ। चरा पशु पक्षी यावत जति प्राणीहरू छन् उनीहरूको पनि ब्रह्माण्डको पृथ्वीको हक बराबरी छ। कसरी भनौँ, एउटै कोखबाट जन्मिएका आमा बाबाका सन्तान छोराछोरीहरूमा जसरी आमा बाबाको सम्पत्तिको हक सबैलाई बराबरी अंशबन्दा गरिन्छ नि, त्यस्तै हो। उनीहरू पनि यो धरतीमा जन्मिए, भगवान्ले सृष्टि गराउनु भयो, तिनीहरूका नि बाबा आमा भगवान हो, हाम्रा पनि बाबा आमा भगवान हो। हाम्रो जति हक अधिकार छ तिनीहरूको पनि बराबरी छ। कसैले कसै कुनै प्राणीहरूलाई हामीले उचो निचो देख्नुहुन्न है। यो बानी एउटा हामीले आज यो मैले यो शिवपुराणको कथाबाट हजुरहरूलाई के शिक्षा लिने त, आजको मैले गृह कार्य के बुझाउँछु भन्दा, कुनै पनि प्राणीलाई हामीले आजबाट म सानो ठुलो देख्दिनँ। मेरो जति ब्रह्माण्डमा अधिकार छ त्यो उडिराखेको सानो सुनोको पनि उति नै छ, गड्यौलाको पनि उति नै छ, सानो कमिलाको पनि उति नै छ, चराहरूको पनि उति नै छ, सर्पहरूको पनि उति नै छ, बाघको पनि उति नै छ, सिंहको पनि उति नै छ, बाख्राहरूको, भैँसीको, सुँगुरको, गधाको, घोडाको, वृक्षको उति नै छ। हेर्नुहोस्, कुनै घटबढी छैन, बराबरी। बाबा आमाले आफ्नो छोराछोरीलाई बराबरी हक लाएर सम्पत्ति भाग लगाइदिनुहुन्छ नि भने जस्तै यो ब्रह्माण्डमा बराबरी हक उति नै छ। हामी चाहिँ लाग्छ हामी मानव हो, हाम्रो चाहिँ अलि बढी हक छ, यो किराहरू भनेर हामीले मार्छौँ। हेर्नु त, भट्टाभट्टी मारेका छौँ कि छैन, कति मार्यौँ होला आजदेखिसम्म, अहिले जन्मेदेखिबाट यो उमेरसम्म कति प्राणीहरू मार्यौँ होला यही हातले, यही शरीरले। सोचौँ त, सोचौँ त, हेर्नुहोस् एकपटक दिमाग खियौँ त हामीले जन्मेदेखिबाट अहिलेसम्ममा कति प्राणीहरू आफैले मारे होला, ती पाप फल भोग्न कति जन्म लिनुपर्छ होला, कति कष्ट भोग्नुपर्छ होला। एकपटक हामीले गम्भीर भएर सोचौँ त हजुर, सोचौँ त। हेर्नुहोस्, यी शास्त्रहरूले त यस्तो पापबाट छुटाउन धेरै प्रयत्न गर्नुभएको छ। हामीले यिनका शास्त्रले बताएका कुरा चाहिँ मान्नुपर्छ है, मान्नुपर्छ। आजैबाट यो प्रण गर्ने कि म कुनै प्राणी हिंसा, जीव हिंसा गर्दिनँ। आजैबाट भगवान्का सामुन्नेमा बसेर के भन्ने, हे भगवान्, मैले आजैबाट प्रण गरेँ, म कुनै पनि प्राणीको हिंसा गर्दिनँ, कुनै प्राणीलाई मैले भेद देख्दिनँ, मेरो जुन रूप हो उसलाई त्यही रूप। त्यो फट्याङ्ग्रोमा पनि आफू रूप देख्यो भने पाप हुन्छ त हामीबाट। सोच्नुहोस् त, हामीबाट पाप नहुनको लागि सबैभन्दा ठुलो उपाय भनेको सबैमा आफू बुद्धि गर्ने, म बुद्धि गर्ने। अनि अरूलाई आफूले आफैलाई त कसैले पनि पीडा दिँदैन, कसैलाई नराम्रो गर्दैन, कसैले पनि राग गर्दैन, द्वेष गर्दैन, क्रोध हुँदैन, हेर्नुहोस् लोभ पनि हुँदैन। आफूले आफूलाई संसारमा आफू देख्यो भने कसैबाट पाप हुँदैन, क्रोध हुँदैन, लोभ हुँदैन, मोह हुँदैन, माया हुँदैन, स्नेह हुँदैन। हेर्नुहोस् है, त्यसै कारण सबैमा एक देखाउँ है। यी कुराहरू चाहिँ शिवपुराणले बताउँछ। हेर्नुहोस् है हजुर, सबैलाई स्वागत छ है। एकपटक जोडिँदै जाउँ न यो च्यानलमा, सबैजना जोड्यौँ त, एकैचोटि जोड्यौँ त हजुर। सब्सक्राइब गरिदिनुहोस् त मेरो यो च्यानललाई। मैले हर बार भनिरहेको छु, पटक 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 है, किन भनिरहेको छु पछि आफै बुझ्नुहुन्छ होइन। हजुरहरू जति जति जोडिनु भएको छ एकैचोटि सब्सक्राइब गरिदिनुहोस् त प्रभु है, सब्सक्राइब गरिदिनुहोस् है। यसको लक्ष्य के छ जानकारी दिँदै जान्छु र लाइक पनि गरिदिँदै जानुहोस् है। जति जति जोडिनु भयो नि यो च्यानलमा लाइक पनि कसैले नछुटाउनु होला, सबले जोडिदिँदै जानु होला, सब्सक्राइब गरिदिँदै जानु होला, सेयर सबै माझ पुऱ्याइदिनु होला। हजुरहरूले चाहिँ चारवटा काम गर्ने भनिरहेको छु, के के त? जति जो जो जोडिनुहुन्छ एक लाइक गरिदिने यो च्यानललाई, लाइभ भिडियोलाई हैन, सब्सक्राइब पनि गरिदिने, सेयर गरिदिने, अनि एक नाम त्यसको फल के प्राप्ति भगवानको नाम लेखिदिने। हरे कृष्ण लेख्नुहुन्छ या ओम नमः शिवाय लेख्नुहुन्छ, हर हर महादेव लेख्नुहुन्छ, जय गुरु गणपति लेख्नुहुन्छ, जय मा दुर्गा काली लेख्नुहुन्छ, जे लेख्नुहुन्छ एक नाम भगवानको कमेन्टमा लेख्नुहोला है। त्यो एक नाम नै हाम्रो जन्म जन्मान्तरको पाप नाश गर्ने बडा औषधि हो, महाऔषधि हो। सेयर गरिदिनु भएको छ नि, सेयर गरेको मैले भन्दाखेरि पुराण भन्ने वक्तालाई, सुन्ने श्रोतालाई जति पुण्य मिल्छ, सेयर गर्नेलाई उति नै पुण्य मिल्छ। हेर्नुहोस्, अरू माझ पुऱ्याइदिनु भयो नि त, सेयर पनि त्यत्तिकै महत्त्व छ। अर्को कुरो सब्सक्राइब। हेर्नुहोस् है, सब्सक्राइबले के गर्छ भन्दा म जतिखेर पनि भिडियो आइदिन सक्छु, लाइभमा आउन सक्छु, कतिखेर आउँछु ठेगान हुन्न। अनि मेरा भिडियोहरू हजुरहरूलाई सुन्नको लागि र सेयर गर्नको लागि आफूले गर्ने जति पनि मेरा ज्ञानगुणका कुराहरू छन् सुन्नको लागि सर्च गरिराख्नु पर्दैन, सिधै मोबाइलमा आउँछ है। र यसको लक्ष्य के हो भन्दा हामी हिन्दू सम्पूर्ण पूर्वीय वाङ्मय हिन्दूका जति पनि ग्रन्थहरू छन्, प्रामाणिक ग्रन्थहरू, 18 पुराण छन्, 18 उपपुराण छन्, औपपुराण छन्, वेद छ, उपनिषद छ, गीता छ, योगशास्त्र छ, ज्योतिषशास्त्र छ, सङ्गीतशास्त्र छ, नीतिशास्त्रहरू छन्, महाभारत जस्तो महान ग्रन्थ छ, हैन, यी ज्ञान गुणका हर कुराहरू, व्यवहारिक कुराहरू, जति जे जति छन् हर कुराको सन्देश मैले जे जे जाने बुझेँ मेरो क्षमताले भ्याएसम्म हजुरहरूमा दिनको 9 देखि 8 देखि 10 घन्टासम्म म बस्छु यसै गरी लाइभमा। सुन्दै जानुहोस्। दिनको 10 घन्टा लाइभ बस्दाखेरि नियमित अब कामै नहुने भक्तहरूको त काम के छ त, मोबाइल खोलेर बरु सुत्नै भएछ भने खोलेर सुन्नु होला, हैन, हातमा लिएर बस्न अप्ठ्यारो भयो भने नि आनन्दले यो भिडियो खोल्दै सुन्दै जानुहोला। र हजुरहरूका कोही पितृहरू आफ्ना दुर्गतिमा परेका छन्, हैन, हजुरहरूलाई पुत्र शोक छ, पत्नीको शोक छ, पितृ शोक छ, आफ्नो पतिको शोक छ, आसोसमा हुनुहुन्छ, हर कुराको पीडा छ, पारिवारिक पीडा छ, गृह कलह छ, हैन, शत्रुबाट पीडा हुनुहुन्छ, रोगबाट पीडित हुनुहुन्छ, सब कुरा नाश गर्ने पुराण भनेको यो शिव पुराण हो। स्कन्द पुराण पनि हुन्छन्, भागवत कथा बेलुका पनि हुन्छ। कति सुअवसर हेरिस त हजुर, एक पैसा खर्च गर्नु पनि परेन हजुरहरूले, मात्र चाडा काम चाहिँ सुटुक्क औँलाले गर्ने काम, त्यहाँमाथि पनि धेरै कठिनै छैन, छोइदिने हो, छस्स छोइदिएपछि मलाई सहायता पनि भयो, हजुरहरूलाई पनि भयो है। यी कुराहरू चाहिँ बुझौँ है। र आफ्नो पितृको नाममा यस्तो पवित्र मास छ, त्यहाँमाथि आज त फेरि बडा पर्वको दिन हेर्नुहोस्, बुद्ध पूर्णिमा। आजको के दिन हो? बुद्ध पूर्णिमाको अवसरमा सबैलाई धेरै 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 शुभकामना दिन्छु। हजुरहरूको मनमा शान्ति छाओस्, हजुरहरूको परिवारमा एकदम शान्त वातावरण होस्, बुद्धको जस्तै ज्ञान प्राप्ति होस्, हेर्नुहोस्, बुद्धको जस्तै सहने शक्ति होस्। यस्ता हुनुहुन्थ्यो भगवान् बुद्ध। हाम्रो नेपाल यति पुण्यभूमि, नेपालको कपिलवस्तुमा जन्मनुभएका लुम्बिनी यस्तो पवित्र ठाउँमा पुग्दाखेरि पनि कति पवित्र होइन्छ हेर्नुहोस्। त्यस्तो दिन आज पर्वको दिन। बिहान महाभारत सुन्नुभयो होइन, नीतिका कुराहरू पनि थोरै थोरै समय बताएँ, आज अलि ढिला भयो। अब अहिले 2 घन्टा आनन्दले शिवपुराण सुन्नु है। ल हेर्नुहोस् त, के त स्वयम्भू मनु शतरूपालाई सृष्टि विस्तार गर्न जाँदा पृथ्वी छैनन् हेर्नुहोस्। पृथ्वी नभएपछि भगवानका नाकबाट चाहिँ बँदेलको अवतार भयो, बँदेल वराहको अवतार। वराह अवतार लिइसकेपछि मलाई हजुरले किन सृष्टि गर्नुभयो पिताजी भनेर वराह अवतार भगवानले स्तुति गर्नुभयो ब्रह्माजीको। अनि ब्रह्माजीले भन्नुभयो, हे बाबु, पृथ्वीलाई तिमीले उद्धार गर। अब पृथ्वीमा यस संसारमा सृष्टि फैलाउनु छ, सृष्टि विस्तार गर्नु छ। पृथ्वी दैत्य हिरण्याक्षले रसातलमा डुबाएको छ, पृथ्वीको उद्धार गर भन्नुभयो। अनि वराह अवतार भगवान पृथ्वीलाई लिनको लागि जानुभयो र रसातल पर्वतमा हेर्नुहोस् पस्नुभयो। रसातल जलामय त्यो पृथ्वी अडाएको छ हिरण्याक्षले। हेर्नुहोस् है, हिरण्याक्ष महामूर्ख पापी दुष्ट दैत्य के भनेको छ? अब दुष्ट जो मूर्ख छ भने मूर्खलाई चाहिँ सम्मान खोज्छ अरे मूर्खले। हेर्नुहोस् है, मूर्खले के खोज्छ? सम्मान खोज्छ। मलाई सम्मान गरे हुन्थ्यो, मलाई बडै ठुलो भन्दै हुन्थ्यो, लोक सबैले मलाई मानुन्, मलाई लोक पूजित हुन पाए हुन्थ्यो भन्ने चाहन्छ मूर्खले। हेर्नुहोस् है। अनि वराह अवतार भगवान्ले भन्नुभयो, हे हिरण्याक्ष, म तिमीसँग युद्ध गर्न आएको छु। वराह अवतारले भन्नु, पहिला प्रणाम गर, हे महाराज हजुरसँग म युद्ध गर्न आएको छु। एउटा कुरो नीतिमा के भनेको छ भने मूर्ख र सज्जन विद्वान एकै ठाउँमा छन् भने मूर्खलाई चाहिँ पहिला नमस्कार गर्नु रे। हेर्नुहोस् है, दुईटा सँगै छन्, मूर्ख र सज्जन होइन, यो मूर्ख भयो यो सज्जन भयो, पहिला मूर्खलाई चाहिँ प्रणाम गर्नु रे, अनि मात्रै सज्जनलाई गर्नु रे। सज्जनलाई त नगरे पनि रिसाउँदैनन्, हेर्नुहोस्, प्रणाम गरेन यदि भने पनि रिसाउँदैनन्। तर मूर्खले चाहिँ बस्न दिँदैन, हेर्नुहोस्, टिक्न दिँदैन, उसलाई सम्मान गरेन, प्रणाम गरेन, नमस्कार गरेन, स्वागत गरेन, उसको गुणको बखान गरेन भने मूर्खले बाँकी कसैलाई राख्दैन। हेर्नुहोस्, मूर्ख भनेको त्यति खतरनाक। त्यसै त मूर्ख थियो हिरण्याक्ष। वराह अवतार भगवान् चाहिँ, हे हिरण्याक्ष प्रणाम छ तिमीलाई, म तिमीसँग युद्ध माग्न आएको छु। खुसी भयो, प्रणाम पाएँ, मलाई आउने बित्तिकै बडा यो समझदारी रहेछ, मलाई मान्यो, मलाई मान्यो, यति भन्छ हेर्नुहोस् मूर्खले। अनि युद्ध भएको छ वराह अवतार भगवान् र दैत्य हिरण्याक्षको धेरै समयसम्म युद्ध भएको छ है। यो चाहिँ भागवतमा धेरै कथा बताएको छ तृतीय स्कन्धमा सुरुमा यति दिव्यसँग बताएको छ वराह अवतार भगवानका दिव्य चरित्रहरू, कथाहरू। हजुर सबैजना जोडिँदै जाउँ है, यी कथाहरू सुन्न नभुलाउनु होला। त्यसपछि भगवान वराह अवतार भगवान र हिरण्याक्षको युद्ध भयो र भगवानले अन्त्यमा वराह अवतार लिएर त्यो हिरण्याक्षलाई मार्नै भयो है। त्यो वराह चाहिँ त्यो हिरण्याक्ष अघिल्लो जुनीमा को थियो त? मैले यो कथा हिजो अस्ति पनि बताएकी छु है। भगवानको पार्षद, भगवान नारायणको पार्षद जय र विजय थिए। जय र विजय थिए हिरण्याक्ष र हिरण्यकश्यप पहिलो जुनीमा। अनि तिनीहरू चाहिँ एक समय सनकादि मुनिहरू भगवान नारायणको दर्शन गर्न वैकुण्ठ लोकमा आउनुभयो। भगवानका द्वारपालले जय र विजय छन्। हेर्नुहोस् है, यहाँ अति पवित्र कथा छ यो। अनि जय र विजयले अब नाङ्गा भुतुङ्गा हेर्नुहोस्, सनकादि मुनि त उमेरमा चाहिँ जेठा छन्, शरीर चाहिँ यत्रो यत्रो छ, 5 वर्षको जत्रो सानो छ, शरीरमा एउटा वस्त्र पनि छैन हेर्नु ती बच्चाको। आश्चर्यमा पऱ्यो, होइन यस्तालाई त भगवानको द्वारभित्र त कसरी पठाउनु, शोभा दिँदैन, भगवान्ले गाली गर्नुहोला, यस्ता नाङ्गा भुतुङ्गा छन् यी बच्चा, यिनलाई भगवानको त्यो वैकुण्ठ धामभित्र पस्न त शोभा दिँदैन कि क्या हो भनेर मुखले त केही भनेनन् जय र विजयले। हेर्नुहोस् है, हातमा एक एकवटा लौरी लिएका थिए, यसरी तेर्साएर टाढो पारिदिए, जान नमिल्ने बनाइदिए, भित्र द्वारमा भगवानको दर्शन गर्न नमिल्ने बनाइदिए। कसले त? जय र विजयले। हेर्नुहोस्, अब सनकादि मुनिहरू भगवानको दर्शन गर्न आएका त्यस्ता महान ऋषिमुनिहरूको अपमान भयो जय र विजयबाट। यति रिसाउनु भयो सनकादि मुनिहरू। ऋषिको क्रोध पनि सात्विक हुन्छ, हेर्नुहोस्, ऋषिको रिस पनि क्रोध पनि बडा सात्विक हुन्छ है, यो कुरा बुझ्नुहोस् है। अनि श्राप दिनुभयो, हे दुष्ट हो, तिमीहरूले आज हामीलाई वैकुण्ठ धाममा भगवान नारायणको दर्शन गर्न दिएनौ, अब म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरू तत्कालै राक्षस जुनमा 3 जुनीसम्म राक्षस हुनुपर्छ। मुनिको अपमान, ऋषिको अपमान, 3 जुनीसम्म तिमीहरू महाघोर नरकमा राक्षस भएर बस्नु परोस्, सम्पूर्ण तिमीहरू दुइटै राक्षस हुनु परोस्। हेर्नुहोस्, श्राप कसको त? सनकादि मुनिको। अनि भगवान नारायणलाई थाहा भयो कि ओहो, मेरा पार्षद जय र विजयले आज नराम्रो काम गरे, यस्ता महान ऋषिहरूको अपमान गरे, घोर अपमान गरे, अब यसको फल त भोग्नै पर्छ। ऋषिले श्राप दिएपछि बाघ वज्र भनेको छ है, वज्र श्राप भनेको बाघ वज्र, बोलीले दिएको बाण, त्यो फर्केर आउँदैन। बाण कहिले फर्कन्छ? हानिसकेको हातबाट खुस्केको त्यो तीर फेरि फर्केर आउँछ त? आउँदैन नि, गएर लाग्छ नि लक्ष्यमा, जुन लक्ष्य हो त्यो लक्ष्यमा पुग्छ नै। हेर्नुहोस्, यसरी बाघ वज्र प्रहार गर्नुभयो कसले त भन्नुहोस् त भन्दा सनकादि मुनिले जय र विजयलाई। भगवान नारायणलाई थाहा भयो यस्ता अयोग्य पार्षद राख्नु त मेरो गल्ती हो। अब हे जय विजय, तिमीहरू 3 जुनीसम्म राक्षस हुन्छौ, 3 जुनी हेर्नुहोस् है, 3 जुनीसम्म राक्षस हुनेछौ, तिनै जुनीमा म अवतार लिएर तिमीहरूको उद्धार गरौँला, चिन्ता नगर भन्नुभयो है। तिनै जय र विजय नै पहिलो जुनीमा दैत्य हिरण्याक्ष र हिरण्यकश्यपु भए। यो प्रसङ्ग छ है, कति दिव्य प्रसङ्ग हजुर, जोडिँदै जाउँ त सबैजनालाई सुस्वागतम छ है। अति पवित्र कथा छन् यो शिव महापुराणको कथा, कसैले नछोड्नु होला है। यति दिव्य कथाहरू मैले समय अनुकूल निकालेर पो बताइरहेको छु त। हजुरहरू यहाँ जति जोडिनुभयो एकपटक सबैलाई मैले प्रणाम गर्दै सबै मेरो यो च्यानलको सब्सक्राइबपट्टि जाउँ त। एकै सेकेन्डमा हजुरहरूले छ्यास छोइदिँदा पुग्छ, मेरो हित हुन्छ भने यति गरिदेऊ न है, सबैले गरिदिनु होला। ल एकपटक सबै यतापट्टि आएर सब्सक्राइब गरिदिनुहोस् त हजुर, र सबैले एकैचोटि लाइक पनि गरिदिनुहोस् है, जति जोडिनु भएको छ नि भन्ने सबै कुरा। यी कुरो किन भयो, यति किन बल गर्नुभयो होला, किन भनिराख्नु भयो होला, नसोच्नु होला, केही पनि मनमा नसोचिकन सुटुक्क त्यो छोइदिनु होला, लाइक पनि गरिदिनु होला। यसले के काम गर्छ भन्ने कुरो पछि हजुरहरूले बुझ्नुहुनेछ। यो हजुरहरूकै हो, मलाई केही लिनु दिनु छैन, बरु जिम्मा हजुरहरूलाई दिन्छु म है। बुझ्नुहोला, जोडिँदै जानुहोला, दिव्य कथाहरू अहिले सुन्दै जानुहोला। यसको ठुलो लक्ष्य छ, त्यसै कारण म अहिले यति मिहिनेत गरेर हेर्नुहोस् त, यो रोगीमा बिरामीमा पनि कराउनु किन परेको थियो त? अहिले आरामले सुते भएन हैन? स्वाध्याय त आफूलाई ज्ञान छँदैछ। त्यो एउटा लक्ष्य राखेर बसेकी छु, हजुर सबैको लोकको कल्याण होस् भन्ने उद्देश्यले। हेर्नुहोस्, अहिले यी सामाजिक सञ्जालहरूमा आनन्दले कथा बसी बसी स्वदेश विदेशबाट सुन्ने अवसर, यति सजिलो प्रविधिको मार्ग समय छ हैन। हजुरहरू सबैको साथ सपोर्ट जेमा पनि चाहिन्छ है। एक्लो घन्टी बज्दैन, एक्लो हातको ताली बज्छ त बज्दैन नि, दुई हात भएपछि मात्रै। मेरो र हजुरहरूको सपोर्टले नै यो च्यानल विशाल हुन्छ। हेर्नुहोस् है, हजुरहरूको पनि त्यहाँ मेहनत परेको हुन्छ त, अनि यो च्यानल हजुरहरूको पनि हुन्छ। त्यसैले टुक्कले कुनै पनि मनमा शङ्का सङ्कोच नराखिकन सब्सक्राइबपट्टि लाग्नु होला, सब्सक्राइब नै गरिदिनु होला र लाइक पनि गरिदिनु नभुल्नु होला है। प्रभु भगवान्ले के गर्नुभयो त? अब म कथापट्टि लागेँ। भगवान्ले के गर्नुभयो? हिरण्याक्षलाई मार्नको लागि वराह अवतार लिनु परेको थियो। यसरी यो जय र विजय नै हिरण्याक्ष र हिरण्यकश्यप भएका थिए भनेर यहाँ व्यासजीले सनतकुमारलाई, नन्दीकेश्वरले सनतकुमारलाई, सनतकुमारले व्यासजीलाई, नन्दीकेश्वरले सनतकुमारलाई, सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई र ब्रह्माजीले नारदजीलाई पनि यी कथाहरू बताइराख्नु भएको छ है। यो शिवमहापुराण चाहिँ यति यस्तो क्रम छ। ल हेर्नुहोस् त, त्यसपछि फेरि पृथ्वी तलमा पृथ्वी ल्याए, अब सृष्टि विस्तार गर्नु पऱ्यो कि परेन? हेर्नुहोस् त, सृष्टि गर्न थाल्नुभयो कसले त? स्वयम्भू मनु र शतरूपा। वराह अवतार भगवान्ले हिरण्याक्षलाई मारिकन धारामा अट्याएर, हेर्नुहोस् तृतीय स्कन्धमा, भागवतको तृतीय स्कन्धमा त यति विशद व्याख्या छ। हेर्नुहोस् यो प्रसङ्गमा वराह अवतार भगवानको यति अद्भुत स्तुति गरेको छ। यी तुति तुति फेरि म एक दिन लिएर आउँछु। प्रहलाद तुति के हो, कुन्ती तुति के हो, देव वेद स्तुति के हो, ब्रह्माजीको स्तुति के हो, गजेन्द्र स्तुति के हो, भागवतका प्रत्येक स्तुतिको फेरि म छुट्टै भिडियो बनाएर म आउँछु है। त्यसैले त यो अवसर नगुमाउनुहोस्, मसँग जोडिँदै जानुहोस्, मेरो सङ्गत गर्दै जानुहोस् भनिरहेको छु है। हजुरहरूले यो कुरालाई सामान्य नसोचिदिनु होला है। यति गहन कुरा, यति गहिरा कुराहरू आनन्दसँग हजुरहरूलाई बुझिने गरी बताइरहेको छु। अब सृष्टि विस्तार गर्न थाल्नुभयो हेर्नुहोस् स्वयम्भू मनु र शतरूपा। स्वयम्भू मनु र शतरूपाबाट चाहिँ दुईवटा छोरा जन्मिए, तीनवटी छोरी जन्मिए, पाँचवटा। ल हेर्नुहोस्, स्वयम्भू मनु र शतरूपाका सन्तान कतिवटा? पाँचवटा। यति मात्रै जानियो भने ठुलो कुरो होइन र। हामीले नत्र जीवनभरि पुराण सुने के काम लाग्यो त? स्वयम्भू मनुका सन्तानको वंश वर्णनै थाहा भएन भने सुन्न त जान्छ नि, भागवत कति धेरै ठाउँमा लागिरहेको हुन्छन् आजकल होइन, महिनै पछि ठाउँ ठाउँमा ए खाली काहीँ छैन, कसैले घरमै लगाउँछन् पितृमुक्तिको लागि, ठाउँ ठाउँमा विश्व शान्तिको लागि, कसैले अनाथहरू बच्चाहरू पाल्नको लागि होइन, सेवा उपकारको लागि पुराणहरू लागिरहेछन्। हजुरहरू पुग्नु पनि भयो होला ठाउँ ठाउँमा, कति ठाउँमा गएर दान पनि दिनुभयो होला। तर कथा चाहिँ के रहेछ त त्यहाँभित्रको होइन, त्यो मूल मर्म बुझ्ने समय त्यतिखेर बुझिँदैन। हेर्नुहोस्, त्यहाँ भिडभाड, त्यहाँको वातावरण, त्यहाँको अवस्था, त्यहाँको परिस्थितिले गर्दा भागवतको जुनसुकै पुराणको पनि न बताउनेले मूल मर्म बताउन भ्याइन्छ हेर्नुहोस्, न त सुन्नेले त्यो सुन्न नै भ्याउँछ। त्यसै कारण कथा सुन्ने भनेको वास्तविक कथाको प्रचार गर्नु नै मेरो लक्ष्य हो है। यति चाहिँ हजुरहरूले दिमागमा राख्नु होला कि यो च्यानल के को लागि त भन्दा भागवतले जे बताएको छ त्यही कुरो बताउनलाई बनेको। जे जे बताएको छ त्यो श्लोकै पछिको अर्थ, सार सार अर्थ। भागवत एउटा स्कन्द पुराण चलिरहेछ, महाभारत उद्योग पर्व पुगिसक्यो है, शिव पुराण अब भनिरहेको छु यसरी। त यो च्यानलको लक्ष्य छ, ठुलो लक्ष्य छ। भागवतले जसरी बताउन खोजेको छ त्यसै गरी बताउने लक्ष्य मेरो। कुनै लिनु दिनु मेरो कसैसँग हुन्न, तर जोडिँदै चाहिँ जाउँ, भर्सक सबैमाझ भागवतको व्यापक प्रचार चाहिँ होस् न त। हेर्नुहोस् त, प्रचार हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? भागवतको वास्तविक प्रचार हुनु पर्दैन त? सोचौँ त। व्यासजीले 18 पुराणमध्ये भागवत रचना गर्नुभयो। हेर्नुहोस् है, म यो कथा बताउँछु। रचना गर्नुभयो तैपनि शान्ति मिलेन उहाँलाई। शान्ति नमिलेपछि व्यासजीले किन अशान्त मन भएको भन्दा यत्रो 18,000 श्लोक भएको भागवत त बनाए, अब सुन्देला कसले? यो भागवत सुन्ने चाहिँ को होला? र यो भागवतलाई व्यापक पृथ्वीभरि प्रचार गराइदिने चाहिँ को होला त भन्दा जो नैष्ठिक ब्रह्मचारी जन्मजात वैरागी परमहंस यति भगवान शुकदेव मात्र योग्य हुनुभयो यो कथा प्रचार गर्नको लागि। त्यस्ता वितरागी वैरागी नभइकन भागवतको प्रचार गर्न सक्दैन। हेर्नुहोस् है, त्यसैले ब्रह्माजीका शरीरबाट स्वयम्भू मनु र शतरूपाबाट दुईटा छोरा भएका छन्, तीनवटी छोरी भएका छन् है। यो कथा जान्नुपर्छ भन्ने प्रसङ्गमा मैले यी कुराहरू ल्याएँ। स्वयम्भू मनुका जुनसुकै 18 पुराणमा यी कुरा हुने भएको हुनाले जान्नै परेन त हामीले, हैन। स्वयम्भू मनुका दुईटा छोरा भनेको प्रियव्रत र उत्तानुपाद, छोरी आकुति देवहूति प्रसूति है, तीनवटी छोरी भए स्वयम्भू मनुका। हेर्नुहोस् त कति पवित्र कथा। हजुरहरू सबैलाई स्वागत छ। म नमन गरेँ, वन्दन गरेँ, प्रणाम गरेँ। दिव्य लाइभमा जोडिँदै हुनुहुन्छ है, नछुट्टिनु होला है, सब्सक्राइब लाइक गरिदिँदै जानु होला। त्यसपछि फेरि यता उत्तानुपाद भन्छौँ नि, म उत्तानुपादको अर्थ बताउँछु है। उत्तानुपाद राजाको कथा संक्षेपमा छ। उत्तानुपादको अर्थ के त? उत्तानु भनेको मासतिर, पाद भनेको गोडा, हैन। उत्तानुपादको सरल अर्थ त यो हो नि त। पाद भनेको गोडो हो, संस्कृतमा पाद भनिन्छ है। उत्तानु भनेको माथितिर फर्केको गोडो। उत्तानुपादको अर्थ त यस्तो छ, हेर्नुहोस् है। बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो कि बुझ्नु भएन? उत्तानु माथितिर फर्केको गोडो उत्तानुपाद। ल हेर्नुहोस्, अनि उत्तानुपाद को त होइन? त्यो उत्तानुपादको कथा त हामीलाई थाहा छ होइन। छोरा ध्रुव जन्मे, सुरुचि र सुनीति थिए, सौता सौता रहेछन्, झगडा पर्यो, छोरालाई बाहिर निकाले, वन पठाए। यी कथा नजान्ने कोही छैन, हेर्नुहोस्, सबै प्राय धेरैलाई थाहा छ। उत्तानुपाद को हो भन्दा हामी सबै जति पनि प्राणीहरू छौँ आमाका गर्भमा बसेर आएको हो कि होइन? आमाका गर्भमा कस्ता तालले बस्यौँ याद छ? आमाका गर्भमा बस्दा बच्चो गोडो चाहिँ माथितिर, टाउको तलतिर, सारा प्राणी गोडो चाहिँ माथितिर फर्केको हुन्छ, टाउको तलतिर हुन्छ, फर्किन्छ त्यो जीव। यो जीव बसेर आएको हो। त्यसै गरी आमाका गर्भमा टाउको माथितिर पारे हो, शिर तलतिर थियो, हेर्नुहोस्, गोडा माथितिर टाउको तलतिर थियो। त्यसैले हामी सम्पूर्ण जीवात्मा चाहिँ के हौँ त? उत्तानुपाद हौँ है। हामी सबैको हौँ त उत्तानुपाद हौँ। हामी त उता उताको कुरो बुझिरहेछौँ कि उत्तानुपाद राजा रहेछन्, त्यस्ता पो रहेछन् है भन्ने उतापट्टि गयो, हामीपट्टि फर्केकै छैन। बुझाउन खोजेको चाहिँ हामीलाई नै छ, तिमीहरू उत्तानुपाद हौ है भन्न खोज्या हो होइन। हामीहरू उत्तानुपाद हौँ है भन्न खोज्या हो है। हामी उत्तानुपादै हौँ। हाम्रा दुईटी रानी हामीले पालेर राखेका छ, हाम्रै दुईटी रानी छन्। उत्तानुपाद राजाका कतिवटा रानी? दुईटी। हेर्नुहोस् है, दुईटी रानीमा एउटी सुरुचि, अर्की सुनीति। हेर्नुहोस् है, सुरुचि र सुनीति यी दुईटी कहिले पनि मिल्नेवाला होइनन्। यी दुइटै झगडा गरिरहन्छन्, एक क्षण पनि मिल्दैनन्, सौता सौता कहिले पनि मिल्दैनन्। हेर्नुहोस्, सुनीतिले सुरुचिलाई देख्न नि, सुरुचिले सुनीति देख्न नहुने, दुइटै एक आपसमा द्वन्द्व। हेर्नुहोस्, भन्नुको तात्पर्य के हो? हामी उत्तानुपाद हौँ, हाम्रा दुईटा रानी छन्, को को त? सुरुचि र सुनीति। रुचि छ कि छैन हामीलाई? अहिले खान रुचि लाग्छ, यस्तो खाना पाए हुन्थ्यो, त्यस्तो खाना पाए हुन्थ्यो चाहन्छ। कहिले लाउन इच्छा लाग्छ, अनि यस्तो लगाउनु पाए हुन्थ्यो, उसले त्यस्तो लागेछ कि त्यसले त्यस्तो लागेछ कि, त्यतापट्टि जान्छ। अनि फेरि के हुन्छ हेर्नुहोस् है, सुरुचि अनि सुनीति चाहिँ नीतिको बाटोमा हिँड्छिन्। हेर्नुहोस्, उनले नीति छोड्दैनन्, आफ्नो सत्य मार्ग छोड्दैनन्, सद्धर्म छोड्दैनन्, नीति। अनि यी दुईटाको कुरो मिल्छ त? एउटा खाए खाइरहन मन लाग्छ, सोचे सोचिरहन मन लाग्छ, हिँडे हिँडिरहन मन लाग्छ, बोले बोलिरहन मन लाग्छ, बजारमा देखेका कुरा नि सबै भोग गर्न मन लाग्छ, संसार बाहिर जे देख्यो त्यही चाहिएको छ भने यो चाहिँ रुचि हो। अनि होइन होइन चाहिएर हुँदैन, यी कुराहरूलाई विचारपूर्वक उपभोग गर है भनेर नीतिले चाहिँ रोक्छ। सबै कुरा तैँले चाहेर हुँदैन है, यो कुरा चाहिँ तैँले विचारपूर्वक गर्नुपर्छ, त्यतापट्टि नलाग है भनेर नीतिले चाहिँ त्यो बाटै बदलिदिन्छ, रोकिदिन्छ। हेर्नुहोस्, भनेपछि नीतिको बसमा हुने कि हामी रुचिको बसमा हुने? हेर्नुहोस् त, भन्नुहोस् त, हामीले नीतिले भनेको मान्ने कि रुचिले भनेको मान्ने त? कति पवित्र कथा बताएको छु मैले हजुर। जोडिछु है एकपटक सबैलाई स्वागत छ। यति पवित्र कथा छ हेर्नुहोस्। यी कथा त कति छन् कति छन्, कथा बुझ्नु मात्रै लक्ष्य होइन, हामीले आफ्नो जीवनमा घटाउने हर कुराहरू आफ्नो जीवनमा घटाउने हर कथाहरू होइन, सबै कथाका प्रसङ्ग जति यो जीवनमा लागू गरेर हामी भगवानमा मिल्नको लागि कथा बने, यी कथा बन्यो है। त्यसै कारण रुचिको फल हुन्छ उत्तम, नीतिको फल हुन्छ कहिले नाश नहुने ध्रुव। नीतिबाट चाहिँ ध्रुवको जन्म भयो, कहिले पनि नाश नहुने ध्रुव जन्मे। अब रुचिको फल त उत्तम जन्मे हेर्नुहोस् होइन, जो गन्धर्वहरूले मारेको कथा छ नि त भागवतमा। त्यसैले छोरीहरूको छोराको वंश वर्णन यसरी गरेको छ। स्वयम्भूले आफ्नो छोराको छोरीको यहाँ बखान यसरी गरेको छ है। उत्तानुपाद र प्रियव्रत, प्रियव्रतका विवाह छन्, प्रियव्रतको बिहा भइसकेपछि होइन अनेकौँ जन्मे आयो, प्रियव्रतपछि आग्नेत्र, आग्नेत्रपछि के थियो मेरो यी जन्मिया छन् धेरै हेर्नुहोस् है। पूर्व अनेकौँ राजाहरू नाभि, नाभिबाट ऋषभदेव, ऋषभदेवबाट भरत, भरतबाट जड भरत होइन, जड भरत अनेकौँ वंश जन्मे, अनेकौँ यी सन्तानहरूको वंश वर्णन छ प्रियव्रतको। उत्तानुपादको पनि छ है, वंश वर्णन गरेको छ भागवत चतुर्थ स्कन्धमा भली भाँति रूपमा व्याख्या गरेको छ। त्यसैले त जोडिँदै जानुहोस् भन्छ है, कोही नटुट्नु होला। यति पवित्र कथाहरू छन् हेर्नुहोस् यो शिवमहापुराणको। अब फेरि दुई छोरा होइन, दुई छोराको वर्णनपछि तीनवटी छोरी, तीनवटी छोरीमा आकुति, देवहूति, प्रसूति है। आकुति रुचि प्रजापतिसँग विवाह हो, यज्ञ र दक्षिणा जन्मिनु हो। देवहूति चाहिँ कर्दम मुनिसँग विवाह हो। हेर्नुहोस् त अचम्म अचम्म, एउटा चाहिँ मलाई अचम्म के लाग्छ भने नि, देवहूति नातिनी अनि यतापट्टि चाहिँ कर्दम चाहिँ छोरो, कस्तो यो आफ्नै वंश मिचेर बिहा गरे होला हेर्नुहोस्। हुन्छ त यो? हाम्रो त नेपाली समाजमा त त्यो मिल्दैन भनेको छ नि। पुराणका कथाहरू यस्ता अनौठा छन् कि हेर्नुहोस्। ब्रह्माजीको शरीर दुई फ्याक भएर स्वयम्भू मनु जन्मे होइन, ब्रह्माजीका छोरा भनौँ न अब, तिनै स्वयम्भू मनुका तिनटी छोरी, तिनटी छोरीमध्ये माइली छोरी देवहूति। अब बिहे भयो कोसँग त? तिनै ब्रह्माजीका छोरासँग मिल्छ त? हाम्रो त जात मिच्यो भन्छ नि त नेपाली समाज लोकले त भन्छ कि भन्दैन? भन्दैन त। जात मिच्न हुन्छ त? जात मिच्या होइन त, आफ्नै नातिनी आफ्नो छोरासँग बिहे कसरी हुन्छ है? अचम्म, यो अचम्म होइन? हेर्नुहोस् न, अब देउताको परम्परामा कस्तो रहेछ पहिले परम्परा, पहिला पहिलाका पुरा परापूर्व कालदेखि हेर्नुहोस्। त्यस कारणले यहाँ विवाह भयो कोसँग त? कर्दम मुनि र देवहूतिको। एक समय के भयो भने, अब म अलिकति कर्दम देवहूतिको प्रसङ्ग पनि म कोट्याउँछु है हजुर। हजुर सबैजनाले एकपटक प्रणाम मैले गरेँ, एकपटक सब्सक्राइब गरिदिनुहोस् न, म एकैछिन हेर्छु ल, पर्खिन्छु बरु, सब्सक्राइब छ्वास्स छोइदिनुहोस् त। यो च्यानललाई एकपटक सबैले प्रेमले श्रद्धाले है, फेरि कर गरेर म भन्दिनँ, हजुरहरूलाई पुरै यी सम्पूर्ण शास्त्रको विधिवत सुन्ने इच्छा छ भने एकपटक सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, सबैले गरिदिनु होला र लाइक पनि गरिदिनु न, कन्जुस नगरिकन। ए बिग्रिन्छ त केही, ल भन्नुहोस् त, यति छोइदिने त हो, छुने हो। किनभने यो च्यानल बनाउनको लागि म आएको छु र हजुरहरूको लागि व्यापक रूपमा पुराण 18 पुराणको प्रचार होस्, चर्चा होस् भनेर नै म आएकी छु है। जोडिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, एक लाइक पनि गरिदिनुहोस् न है। जति जोडिनु भयो, पुरानो हुनुहुन्छ भने त सब्सक्राइब गरिसक्नु होला, नियमित जोडिने। नयाँ नयाँ भए त को को नयाँ हुनुहुन्छ, को पुरानो हुनुहुन्छ मलाई कोही चिन्दैन है। म त एकहोरो म आफ्ना सुरमा भनिरहेको छु, म देखिरहेको छैन हजुर, कसैलाई पनि देखिरहेको छैन, को आउनु भएको छ, को जोडिनु भयो मलाई पत्तो छैन। तर सब्सक्राइब गरिदिन र लाइक गरिदिन, सेयर गरिदिन, हरे कृष्ण लेख्न चाहिँ नभुल्नु होला है। कर्दम मुनि एक समय के विचार गर्नुभयो भने असल गृहस्थी असल कन्या प्राप्त गर्नु पर्यो भनेर कठोर तपस्या गर्न जानुभयो। हेर्नुहोस् है, बिन्नुसा नाम गरेको तीर्थमा कठोरै तपस्या गर्नुभयो कर्दम मुनिले। अनि कर्दमको तपस्या देखेर भगवान खुसी हुनुभयो।
भगवान नारायणले के भन्नुभयो भने कर्दमलाई, हे कर्दम, तिम्रो तपस्यादेखि म खुसी छु। अबको केही दिनमा स्वयम्भू मनु आफै आफ्ना सन्ती नातिनी लिएर छोरी लिएर आउँछन् तिमीलाई बिहा गर्न, तिमी ढुक्क हौ, तिनीसँग तिम्रो विवाह हुन्छ भनेर भन्नुभयो। जब तपस्यामा रतै हुनुहुन्थ्यो, तपस्या गरिराख्नै भएको थियो कर्दम मुनि, स्वयम्भू मनु त छोरी लिएर पो त्यहाँ आए, देवहूति लिएर आए। हेर्नुहोस् त, त्यहाँ आए, अगाडि नै थाहा थियो कर्दम मुनिलाई आउँदै हुनुहुन्छ भन्ने। अनि स्वागतको लागि तीनटा आसन दिनु, स्वयम्भू मनु, शतरूपा, देवहूति। है, कति मार्मिक कथा छ यो, चाहिँ नछुट्नु होला है, म भन्दैछु, यति पवित्र कथाहरू छ। कर्दम मुनिले तीनटा आसन दिनुभयो, हेर्नुहोस् है, तीनटा आसन दिनुभयो। आसन दिइसकेपछि पहिला पहिलाकी नारी, जमानाकी नारी थिइन् देवहूति। उनले सोचिन् भविष्यमा यी मेरा पति हुन्छन्, यी मुनि मेरा पति हुन्छन्, पतिले दिएको आसनमा बस्नु यो मैले मानसिक रूपमा उनलाई पति रूपमा वरण गरिसकेको छु। पतिले दिएको आसनमा बस्नु मेरो पतिव्रता धर्मको नाश हुन्छ। अब म बसौँ कि के गरौँ विचार गरेर स्वयम्भू मनु शतरूपा त बस्नुभयो, ब्रह्माजी बस्नुभयो। अब देवहूतिलाई धर्म सङ्कट पऱ्यो। हेर्नुहोस्, उनलाई थाहा छ कि मेरो विवाह यिनैसँग हुन्छ, देवहूतिलाई थाहा भइसकेको छ। बसौँ भने मुनिको अपमान हुने, मुनि मेरो पतिव्रता धर्म नाश हुन्छ, अनि पछि मेरा पति हुन्छन्, पतिले दिएको आसनमा बस्न भएन। नबसौँ त मुनिले के हुन्छ, अपमान हुन्छ। दिएको कुरालाई पनि त्यो नलिँदाखेरि त्यो अपमान ठहरिन्छ। अनि चिन्ता पऱ्यो। हेर्नुहोस् त, देवहूति के गर्नुभयो, भूमिमा बस्नुभयो, हात चाहिँ लगेर आसनमा राख्नुभयो, हात राख्नुभयो। हेर्नुहोस्, हात राखेर त्यो आसन दिएको कुराको सम्मान पनि भयो, आफू नबसेको पतिको अपमान पनि भएन। हेर्नुहोस्, यस्तो पो त पहिला जमानाको पो नारी हो त, अहिलेको नारी हो भने त आसन दिने साथ बसेर ए गोडा हल्लाइसक्नुहुन्थ्यो होला, हल्लाइदिन्थ्यो होला त। पहिलाको जमानामा कतिसम्म मर्यादा, कतिसम्म नियमहरूको पालना गर्ने नारीहरू हुनुहुन्थ्यो। यी कथाहरूमा एउटी नारी चाहिँ देवहूति पनि हुन्। हेर्नुहोस् है, एउटा म भारत वंशमा, एउटा म भारतमा एकजना महान विद्वान एउटा ब्राह्मणको कथा भन्छु है यो विषयमा, नारीहरू कतिसम्म सहनशीलता हुन्छ भनेर, कतिसम्म सहन्छन्, आफ्नो पतिको निमित्त कतिसम्म समर्पित हुन्छन्, कतिसम्म पतिव्रता प्रेम कसरी हुँदो रहेछ, यो एउटा विचित्र उत्तम प्रश्न लिएर आएकी छु है। म प्रसङ्ग जोडिँदै जानु होला, नछुट्नु होला है कोही पनि। हेर्नुहोस् है, भारतमा एकजना वाचस्पति मिश्र भन्ने एकजना महाविद्वान महापुरुष थिए। हेर्नुहोस् है, वाचस्पति मिश्र, यो याद गर्नुहोला, थिए होइन, थिए। तर उनको चाहिँ विवाह भएको थियो पहिला है, विवाह भयो। विवाह भइसकेपछि उनले चाहिँ एउटा शास्त्रको एउटा भाष्य लेख्नु पर्यो भनेर एउटा ग्रन्थ लिए वाचस्पति मिश्रले। एउटा ग्रन्थ लिएर बिहानदेखि बेलुकासम्म रातभरि शयनै नगरिकन पुरा समय दिएर त्यो भाष्य लेख्न थाले। त्यो लेख्दा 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 36,000 वर्ष बितेछ। हेर्नुहोस्, 36,000। होइन, अब ती मुनिहरू त किन यत्रो बाँचे, पुराणमा किन कथनीय कुरा 36,000 नै कोही मान्छे बाँच्छ भन्छ। योग तपस्यामा यदि सिद्ध साधनामा सिद्ध छ भने हजारौँ त के लाखौँ करोडौँ वर्षसम्म पनि बाँच्न सक्छ। साधना चाहिँ हुनुपर्छ, शुद्ध साधना हुनुपर्छ, पवित्र साधना हुनुपर्छ। है, 36,000 वर्षसम्म लेखेको लेखै गरेछन्। पत्नी भर्खर बिहे गरेकी पत्नीको वास्तै छैन होइन, छेउमा आफ्नो पतिलाई के के चाहिन्छ त्यो सामग्री जुटाइदिने काम चाहिँ पत्नीले गर्थिन्, तर पत्नीपट्टि ध्यानै छैन। भर्खर विवाह गरेकी पत्नी छन्। 36,000 वर्षपछि यहाँ हेर्नुहोस् है, मैले कस्तो दिव्य प्रसङ्ग बताउँदैछु। 36,000 वर्षपछि एक समय बत्तीको टुकी त हो नि, पहिला पहिला कहाँ पाउनु करेन्टको बत्ती होइन, बत्तीमा भाष्य लेख्दै थिए रात्रिको समयमा, अँध्यारो भएछ, लेख्नलाई गाह्रो भयो मुनिलाई गाह्रो भएछ। अनि उनले चाहिँ सानो एउटा सियो ल्याएर त्यो बत्तीलाई उकासिदिएछिन्। हेर्नुहोस् है, उकासिदिएछिन्। हजुरहरूलाई थाहा छ, कोही टुकीमा पढ्नु भएको छ? कोही कोही पढ्नु भएको छ त टुकीमा? टुकी बत्तीमा पढ्नु भएको छ भने हेर्नुहोस् है, त्यो टुकीमा परेको भए त्यो मट्टीतेल सकिँदै जान थाल्यो अथवा त्यो झुम्रो सकिँदै गयो भने के हुन्छ भने उकास्नु पर्ने हुन्छ।
अहिले त बाहिर निस्किनु यताउता थियो।
हजुर म त यहाँ गनगनाउनु लागेको छु, 5 मिनट बाहिर निस्किन्छु है। हजुर एकैछिन है, 5 2 1 मिनट है।
भाइ कहाँ हुनु आएकै आउनु
नारायण
नारायण बुवालाई अलिक प्रसिद्ध आइसकेको छैन बुवा।
के आयो?
अनि आमा त गाह्रो छ, खानै भएन।
आमा
800। उतापट्टि फेरि अब त्यो किरा पर्न थाले जस्तो
उठ्नै सक्ने होइन नि त, पल्टा पल्टा नि होइन।
सक्नु हिजो त खानै खानु भएको थिएन, दुईवटा कुखुरा खानु भएको थियो
दिसा
त्यो चाहिँ सफा गरेर यसो
होइन। कति गर्दा अब रातको सुत्न पाउँदैन।
पाइरहेको।
म शिव सर गएको थिएँ, त्यहाँ दिएर अनि
त्यहाँ एउटालाई ड्युटी राख्नुपर्ने होला।
ड्युटी त्यस्तो छ, लज राख्न खोजे, अब पैसाले
अब त्यो त्यो राम्ररी राम्ररी के आएको बेलामा त्यही वर्ष राखेको, त्यही 4-5 वर्ष
राखे भ्याउने बस्न नदिने। हजुर,
हो त
राखेर आयो।
उसको अवस्था जाने भए त अब जेठपछि त हामी राख्ने नै हो काठमाडौँलाई।
अब टिप्पणी त तिनीहरूले 5-6 वर्ष राखे, बढी राखे।
टिप्पणी किरै पऱ्यो त
अब बिहान हेरेको, त्यहाँनिर चाहिँ अलिअलि त्यो त्यहाँनिर पिसाब लाग्छ भनौँ, हिउँदो रोकिन्छ कि डाइपरबाट पनि त्यहाँनिर चाहिँ तपाईँको पाक्न थालेछ कि। अब भनेपछि अब किरा पर्छ अवस्था रहेको।
अब लगभग बाथरुम त बाथरुममा
दिसा बिसा रोकिन्छ त्यो हस्पिटल लानु नमिल्ने उहाँको त आमालाई त
हजुर, हस्पिटलमा नलिएर भनिसक्यो।
कस्तो समस्या हेर्नु त।
हेरौँ अब
अब आमाको भाग्य हो कि अब तै पनि भाग्यमानी छ आमा, स्याहार गर्ने मान्छे सबै बरु
गाह्रो गाह्रो। अब 1:30 बजी भिजा जान्छ के अरे, यसो अब मिलाएर खानु बुवाको त 4 बजी भनेछ,
अब
मिलाएर
अब आरती पनि सकिन्छ सकेसम्म अब
होइन, 4 बजे नभए त जाने
बुवा भित्र 1 बजी भने त्यो
हुन्छ। 1:30 भिजा जान्छ अरे हुन्छ।
अनि यसो हो, हामी चाहिँ 4 बजे जाने हो, 4 बजे गएर त्यतै गएर आरतीमा जान्छ।
त्यहाँ आरती पनि छ। अब फेरि दुईवटा चौर पण्डित फेरि पर्छ, त्यो पनि कुरा फेरि अब व्रतले मान्यो भने बरु 28 गते गरे हुन्छ, व्रत परेन। पण्डितै दुईवटा त्यहाँ भए फेरि चौर बनाउने मान्छे हुँदैन, नत्र भने त्यही दिन भयो भने अब अलिक ढिलो सुरु गरौँ न भन्नु पर्यो। 6 बजी सुरु गरे पनि केही फरक छैन, 6 बजी सुरु गरे पनि केही समस्या भएन।
हुन्छ, नभए उज्यालो उज्यालै त
दुईवटा चौर पण्डित बस्ने भए भने समस्या
हेर्दा त छोरा
अब आएर त अब आफ्नो आफ्नो फलो गरेर
त्यही भयो, त्यही हो, आँगनै एउटा कम्पाउन्ड बाटै एउटै हुन्छ।
बाटो एउटै, कम्पाउन्डै एउटै।
मतलब भाइलाई लिएर आउनु न।
तिनजनालाई तिनवटा छुट्टै छुट्टै किन ल्याएको कि
होइन, अब बुवालाई छुट्टै थियो नि त होइन, अब त्यो यसो छुट्टै छुट्टै लाइन्छ होइन, त्यस्तो होइन, त्यो बेग्लै हो नि, त्यो त अलिकति
अर्कोलाई बाँड्न पुग्यो नि त, एउटा भए भइहाल्थ्यो नि।
21।
21
के खाने त?
म होइन, ल अलिकति कालो चिया खुवाउनु म त शिव सरकार दुधालाई चिया खानु, बाले फेरि पछि आधा घन्टा रोक्यो बुवाले शिव सरकार जानु।
चिया नि त्यस्तै छ, गाह्रै छ
होइन, आज अलिकति पछाडि आउनु रहेछ, म अलिकति त्यहाँ कुसेका मान्छे डिब्रुगढ जान्छु, यसो फोन त मैले भनेको थिएँ।
होइन, अब अलिक भइसक्यो है। कालो चिया अरे।
हुन्छ, दुध कालो चिया भए
राजनीति के गर्ने अन्त अब?
राजनीति केही हुँदैन, बालेन पार्टी जस्तो भइहाल्यो। अब यो अब आज राष्ट्रपति आज या भोलिमा त्यो संवैधानिक व्यवस्था गर्छ। त्यो अध्यादेश रोकेको चाहिँ किन भन्नुहुन्छ भने अब बालेनले के गरेको छ भने तिनजनाबाटै बहुमत हुने निर्णय गरायो।
म
हस् हस्, तिनजनाबाट बहुमत हुने निर्णय गराएपछि के हो भने नत्र भए त अब कहिले पनि सुध्रिने भएन नि त, जीवन सुध्रिँदैन, उसले छान्न सकिँदैन। तिनजना भएपछि के हो भने आफू हुने सरकारले भयो अनि होइन
हरे कृष्ण, जय होस्, जय भोलेनाथ है। एकैछिन भने डिस्टर्ब गरेँ हजुरहरू समक्ष। कति पवित्र कथाहरू हेर्नुहोस् त, वाचस्पति मिश्रको कथा हजुरहरू समक्ष मैले जोडेँ है। एकैछिन डिस्टर्ब भयो, माफी मागेँ, पाहुना आउनुभएको रहेछ त्यही भएर। अति पवित्र कथाहरू हेर्नुहोस् त, हेर्नुहोस् पतिव्रता नारीमा कति सहने शक्ति, कति क्षमता हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्छ। 36,000 वर्षपछि त्यो टुकीलाई के गर्नुभएछ भने अँध्यारो भएछ, भाष्य गर्दा गर्दै अनि उकास्न थाल्नुभयो। हेर्नुहोस् है, उकास्न थाल्नुभयो। उकास्न थाल्दाखेरि झलक्क उज्यालो परेछ। ती वाचस्पति मिश्रको आँखा चाहिँ पत्नीमा परेछ।
अनि त आश्चर्य परेछ उनलाई, त आश्चर्य लागेछ हेर्नुहोस् है। अनि त सोध्नु भएछ ती मुनिले त, मिश्रले त, देवी तिमी को हौ, किन आयौ, कहाँ हो तिम्रो घर, कसकी छोरी हौ, कसकी पत्नी हौ? आश्चर्यमा परेछिन् उनी त होइन। उनले त आफूले बिहा गरेकै बिर्सेछन् हेर्नुहोस् है। 36,000 वर्षपछि मैले बिहा गरेको छु भन्ने कुरोको होसै भएनछ हेर्नुहोस् है, होसै भएनछ। अनि त उनले भनेछिन्, पतिदेव हजुरले कहाँ बोल्नुभएको, म हजुरको बिहा गरेर ल्याएकी पत्नी होइन र, म हजुरकै श्रीमती हुँ, हजुरको र मेरो कुनै दिन बिहा भएको थियो, याद छ भनेर सोधेछिन् हेर्नुहोस् है। ओहो, सम्झिँदै गएछन्, बिहा भएको हो। अनि भनेछन्, ओहो यत्रो समयसम्म तिमी कसरी बस्यौ त, के गरेर बस्यौ, र म त आफ्नो आफ्नै काममा व्यस्त भएछु, तिम्रो होसै भएनछ, यत्रो समय तिमीले के गरी बितायौ त भनेर सोधेछन् मिश्राले हेर्नुहोस् है, वाचस्पति मिश्राले। म हजुरको सेवा गरेँ, हजुरको होइन जे जे लेख्नको लागि जे जे सामग्री चाहिन्थ्यो जुटाउँथेँ, वरि यहीँ बस्थेँ, हजुरको सेवामै मैले यो 36,000 वर्ष बिताएँ पतिदेव भनेपछि हेर्नुहोस् है। अनि त आश्चर्यमा परेछन् ती मुनि त, 36,000 वर्षसम्म यति संयमपूर्वक रहेकी यी नारी महान रहेछ, मेरी पत्नी महान रहेछन्, बडा गर्व भयो, खुसी भए, धेरै प्रसन्न भए ती वाचस्पति मिश्र हेर्नुहोस् है, धेरै नै प्रसन्न भए। प्रसन्न भइसकेपछि अनि तिम्रो नाम के हो त भनेर सोधेछन्। हे मुनिवर, यो दासीलाई सबैले भामती भन्छन् भनेपछि अनि ती वाचस्पति मिश्रले भामती, अब मैले यो जुन लेख्न लागेको टीका छ यसको टीकाको नाम चाहिँ म भामती टीकाले, म टीकाको नामै भामती भनेर राख्छु भनेर मुनिले राख्नुभयो। त्यस्तै गरी यतापट्टि कर्दम र देवहूतिको प्रसङ्ग हेर्नुहोस् है। यहाँ चाहिँ 36,000 भनेको छ। यहाँ चाहिँ कयौँ समयसम्म चाहिँ कर्दम र देवहूतिको पनि यस्तै भयो। कर्दम समाधिमा बसे, देवहूतिले आफ्नो पतिको सेवा गर्दै रहिन्। कर्दमको एउटा शर्त के थियो त भने हजुरबाट एउटा छोरो भइसकेपछि चाहिँ म सन्यास लिएर जङ्गलतिर जान्छु, जङ्गल जान्छु, शर्त थियो। हेर्नुहोस् है, यो शर्त थियो। अनि सुन्नुहोस् है, ल हुन्छ, सन्तान एउटा भएपछि सन्यास लिएर जङ्गल जान हुन्छ। अब कयौँ 71 चतुर्युग बितिसक्यो, 71 चतुर्युग भनेको छ है कर्दम र देवहूतिको चाहिँ, उनको चाहिँ 36,000, यहाँ चाहिँ 71 चतुर्युग सम्म तपस्यामा बसे, समाधिमा बसे, उठ्दैनन्। 71 चतुर्युगपछि चाहिँ अनि कर्दम र देवहूति दिव्य विमानमा बसेर देवताहरूका बगैँचा घुम्ने होइन, आफ्नो रमणीय ठाउँमा घुम्ने गर्नुभयो। अनि 9वटी छोरी जन्मिए। पहिला कर्दम र देवहूतिबाट पहिला 9वटी छोरीको जन्म भएको छ है, यो प्रसङ्ग छ, भागवतमा पनि छ, यहाँ छोटो छ। 9वटी छोरीको जन्म भइसकेपछि ती 9वटी छोरी मरीचि आदि ऋषिमुनिहरूसँग विवाह गरेर पनि दिनुभयो कर्दम मुनिले है। दिइसकेपछि अब सन्यास लिएर अब म जान्छु भनेर जान लाग्दा देवहूति फेरि रुन थाल्नुभयो। हेर्नुहोस्, हे पतिदेव, अब हजुरले पनि मलाई छाडेर जङ्गलमा जाँदा मेरो के हालत हुनुहुन्छ होला, एउटा पुत्रको कृपा होस् मलाई, मलाई एउटा छोरो चाहिन्छ, पुत्रको कृपा होस्, मलाई एक्लै छाडेर नजानुहोस्। हेर्नुहोस्, अब फेरि भगवानै पुत्र रूपले प्राप्त गर्नको लागि कति व्रत गरिन् देवहूतिले। साक्षात् भगवान नारायण, कपिल नारायण भगवान देवहूतिको गर्भमा प्रवेश गर्नुभयो। देवहूतिबाट प्रकट भएर कपिल देवले माता देवहूतिलाई यति ज्ञान दिनुभयो, यति शास्त्रका ज्ञानहरू दिनुभएको छ। साङ्ख्य शास्त्र हेर्नुहोस् है, कपिलले देवहूतिलाई बताएको शास्त्र चाहिँ साङ्ख्य शास्त्र हो है। कर्मयोग, भक्तियोग, ज्ञानयोग, सम्पूर्ण जीवले गरेका स्तुति, सम्पूर्ण ज्ञान चाहिँ भगवान कपिल देवले बताउनु भएको छ साङ्ख्य शास्त्र। र देवहूति माता चाहिँ सिद्धपद नदीले रहनुभयो, कपिल देव गङ्गा सागरमा गएर मिल्नुभएका कथाहरू छन्। यो सृष्टि विस्तारका क्रममा यी कथाहरू पनि यहाँ छ छोटकरीमा है। अबको पश्चात तत्पश्चात के भइदियो भने यहाँ सुन्नुहोस् है। अर्को सृष्टि फेरि ब्रह्माजीका सृष्टि विस्तार गर्ने क्रममा यहाँ हेर्नुहोस् त, सनकादि ऋषिमुनिहरू कर्दम र छायाबाट होइन, त्यसपछि फेरि आफ्नै शरीर दिव्य बनाएर शतरूपा पनि भइसक्यो। त्यसपछि फेरि ब्रह्माजीले चाहिँ छोरी छोरी होइन, दाहिने त्यो आकृति देवती पनि भइसक्यो।
कल्पमा दक्षका चाहिँ अब दक्ष पनि जन्मिया छन् है। दक्षको वंशको वर्णनमा दक्षको चाहिँ कोही कल्पमा 60 छोरीको वंश वर्णन छ, कोही कल्पमा 16वटी छोरीको पनि वंश वर्णन गरिया छ हैन। कल्पै पछि छोरीहरूको फरक फरक तरिकाले व्याख्या गरेका छ है यो कुरा दक्षका छोरीहरूको प्रसङ्ग। र कोही कल्पमा चाहिँ 33 कोटी देवताहरू पनि थिए, 33 कोटी छोरीहरू होइन, 33 कोटी छोरी जन्मेर 33 देवतासँग बिहा गरेको प्रसङ्ग पनि छ। र 60 छोरी मध्ये यहाँ 60 छोरी भएको प्रसङ्ग छ यो अध्यायमा चाहिँ है। यहाँ दक्षका 60 छोरी चाहिँ को कोसँग विवाह गरेर दिनुभयो भन्ने प्रसङ्ग यो सृष्टिखण्डको अन्तिमतिर यो अध्यायमा वर्णन गरेर रहेछ, हेर्नुहोस् है। त्यसपछि 60 छोरीमध्ये 13वटी छोरी चाहिँ कश्यपसँग विवाह गरेर दिए, हेर्नुहोस् है। 13 छोरी चाहिँ दक्षले कश्यप ऋषिसँग विवाह गरेर दिए, 13 छोरी है। त्यसपछि 27वटी छोरी चाहिँ अत्रिका छोरा चन्द्रमालाई विवाह गरेर 27 छोरी चन्द्रमालाई दिए। 10वटी चाहिँ धर्मलाई दिए, 10वटी धर्मलाई दिए, 13वटी कश्यपलाई दिए, 27वटी छोरी चन्द्रमालाई दिए। हेर्नुहोस् त कसरी दिए। र त्यसपछि हेर्नुहोस् है, दुईवटा छोरी चाहिँ भूत देवतालाई दिए, भूत देवतालाई दिए। यति विवाह गरिसकेपछि भगवान् शङ्करको कृपाले आद्याशक्ति जगतजननी भगवती माता दुर्गा तिनै दक्षका घरमा सती रूपले प्रकट हुनुभयो र तिनै सती भगवान् शङ्करलाई विवाह गरेर दिइयो। यी कथा छन्, हेर्नुहोस् कति मार्मिक कथाहरू छन्। शिवपुराण अद्भुत छ है हजुर, जोडिँदै जाउँ है सबैजना, अति पवित्र कथाहरू छन्। हेर्नुहोस् त, भगवान् शङ्करसँग विवाह भयो सतीदेवीको, यी कथाहरू छन्। र कल्पभेदले, कल्पमा धेरै कल्प धेरै कल्पका कारणले गर्दाखेरि कथाहरूमा कहिलेकाहीँ यताउति हुनसक्छ कि कुनै कथा अलि भिन्न प्रकारको हुन्छ, कुनै एउटै कथा पनि अलि अलग तरिकाले बताएको हुन्छ, कल्पको भेदले गर्दा हो। त्यो सबै सत्य हुन् है, हुन चाहिँ सबै कुरा सत्य हुन्, तर कल्पभेदको कारणले गर्दा कथाहरूमा भिन्नता देखिन्छ। यी कुराहरू छन्। त्यसपछि कान्छी वर्णन गरेको छन्, सती भगवान् शङ्करकी आद्याशक्ति हुन् भन्ने कुरा पनि यहाँ वर्णन गरेर सुनाउनु भएको छ। अब अर्को अध्याय, यो यसमा चाहिँ यति मात्रै प्रसङ्ग छ, एक अध्याय भर्खर वर्णन गरेर सुनाइसकेँ मैले, यति मात्रै हो यो अध्यायमा है। अब आयो श्री शिव महापुराणको रुद्र संहिताको सृष्टिखण्डको 17औं अध्याय है। 17औं अध्याय यो पवित्र छ हजुर, सबैजना जोडिँदै जाउँ त हजुर, सबैजना एकपटक जोडिँदै जाउँ। मेरो यो च्यानल गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्दै जाउँ है। जति जोडी लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला है। सबैलाई प्रेम प्रणाम छ। अब चाहिँ धेरै महत्त्वपूर्ण कुरो छ, यो दुईवटा अध्याय चाहिँ नछोड्नु होला है। के रहेछ भन्दा यस अध्यायमा चाहिँ शिव र धनका देवता कुबेरको कसरी मित्रता भयो भन्ने विषयमा बहुत चर्चा गरिएको छ। हेर्नुहोस्, शिव र धनका देवता कुबेरमा कसरी चाहिँ मित्रता हुन गयो भन्ने विषयमा धेरै चर्चाहरू गरिएका छन्। यो विषयमा भगवान् शङ्कर र शिवको होइन कसरी मित्रता भयो त, शिव कुबेरले कसरी भगवान् शिवको अनुष्ठान गरे, पूजा गरे, यो सबै कथा बताउनुहोस् भनेर सुतजी महाराजजीसँग शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभयो। हेर्नुहोस् है, प्रश्न गरिसकेपछि यो विषयमा एउटा गुणनिधि ब्राह्मणको कथा सुनाउँछु, सुन्नुहोस् भन्नु। अब कथा आयो, एउटा पवित्र कथा छ, यो कथा नछोड्नुहोला सबैले। यति पवित्र कथा छ, यति दिव्य कथा छ, जोडिँदै जाउँ है। एकजना पहिलो कल्पको पुरानो कल्पको कुरा हो यो शौनक हो, सुन्नुहोस्। कापिल्य नाम गरेको एउटा नगरमा, सहरमा यज्ञदत्त नाम गरेका ब्राह्मण थिए। कापिल्य नगरमा ती यज्ञदत्त नाम गरेका ब्राह्मण थिए। तिनको गुणनिधि नाम गरेको चाहिँ छोरो थियो है। यज्ञदत्तको छोरोको नाम गुणनिधि थियो। कथा अब विशाल, यति अद्भुत, यति राम्रो प्रसङ्ग छ है। अनि गुणनिधि थियो, त्यो छोरो 8 वर्ष भएपछि ब्राह्मण भए। ब्राह्मणको छोरो भएको हुनाले व्रतबन्ध गरिदिए है, उपनयन संस्कार गरिदिए। व्रतबन्ध गरेपछि गुणनिधिको बानी बेहोरा हेर्नुहोस्, त्यो गुणनिधिको बानी बेहोरा बिग्रँदै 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 पतनै भयो। हेर्नुहोस्, त्यति खराब, त्यस्तो आचरण गर्ने ब्राह्मणको छोरो भयो। उपनयन संस्कार गरिसकेपछि त्यस्तो आचरण यसको छोराको स्वभाव हेर्नुहोस् होइन, ब्राह्मणको छोरो। त्यसपछि त आमाले चाहिँ छोरो बाबु त काम गर्न हिँड्थे, कमाउन, पैसा कमाउन, धन कमाउन हिँड्नु पर्थ्यो। आमासँग छोरो रहने, अनि छोरो बस्थ्यो। आमाले चाहिँ असाध्यै माया गर्ने त्यो छोरोलाई, हेर्नुहोस् असाध्यै नै माया गर्ने, धेरै माया गर्थिन्। अनि बाबुले गाली गर्दा पनि आमाले चाहिँ लुकेर लुकेर त्यो छोरालाई असाध्यै माया गर्ने। हेर्नुहोस् बाबुले चाहिँ गाली गरेको बेलामा हप्काउँथे, गाली गर्थे, आमाले चाहिँ बढी माया गर्ने। हेर्नुहोस् है, माया गरेपछि छोरोले जे माग्यो जे माग्यो जे माग्यो दिने, सबै दिने। हेर्नुहोस् जे मागे नि दिने, जस्तो नि दिने। दिएपछि गुणनिधि त एक दिन त के गर्न गएछ भने घरको सम्पत्ति लिएर, घरका सम्पत्ति लिएर तास जुवा खेल्न गएछ। हेर्नुहोस्, जुवा खेल्न, हेर्नुहोस् है, जुवा खेल्न गएछ। कथा यस्तो आएको छ यहाँ। जुवा खेल्न गएछ, जुवा खेल्न जान्थ्यो। अनि त्यसपछि त यता बाबुलाई चाहिँ स्कुल पठाएको भन्ने थियो होइन, स्कुल जान्छु भनेर जाने, दिनभरि जुवा खेल्ने, सारा सम्पत्ति सक्यो, छोरोले सक्यो। हेर्नुहोस् है, थाहा छैन ब्राह्मणलाई, हारेको छ जुवामा। अनि एकपल्ट चाहिँ ती ब्राह्मणले आफ्नो एउटा सुनको औँठी लगाएको थिए हातमा होइन, त्यो औँठी चाहिँ स्वास्नीलाई राख्न दिएर रहेछन्, पत्नीलाई, हेर्नुहोस् है, आफ्नै पत्नीलाई राख्न दिएर रहेछन्, तिमी लगाऊ राख, जतनमा राख्नु भनेर दिएर रहेछन्। अनि छोरोले थाहा पाएको रहेछ, त्यो औँठी देखेको रहेछ बुवाको, होइन ब्राह्मणको। सोधेछ, आमा त्यो औँठी मलाई दिनुहोस् न। दिछिन् बिचरा पत्नी सोझी दिछिन् छोरालाई, गएछ स्कुल हिँडे भनेछ। स्कुल हिँडे भन्दा भन्दा हेर्नुहोस् जुवा खेलेछ, हारेछ। हेर्नुहोस् है, जुवामा हारेछ। यस्ता प्रकारले छोरो बिग्रेको कुरा आमाले ढाकछोप गर्दा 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 घरको सम्पत्ति सखाप एउटा केही नै राखेनछ छोरोले, सर्वस्व निखारेछ। हेर्नुहोस्, अनि गाउँलेले सोद्धा त मेरो छोरो राम्रो छ होइन, गाउँलेले सोद्धा रहेछन् मेरो छोरो असल छ, मेरो धेरै राम्रो छ भन्दै हिँड्थे। हेर्नुहोस् है, अनि गाउँलेलाई गुणनिधि बिग्रिएको थाहा थिएन। हेर्नुहोस् है, गुणनिधि गाउँलेलाई चाहिँ गुणनिधि बिग्रिया थाहा थियो, छरछिमेकीलाई चाहिँ थाहा थियो, घरमै चाहिँ बाबालाई थाहा थियो। र है गुणनिधिको कथा प्रसङ्ग कस्तो छ, जोडिँदै जाउँ त हजुर। सबैजनाले एक सब्सक्राइब पनि गरिदिनुहोस् है। अबको एक घन्टा कथा चाहिँ बडा मार्मिक छ है, म यो बडा गजबसँग बताउँछु। यो कुबेरको कसरी मित्रता भयो, कुबेर कसरी जन्मे, यो प्रसङ्गबाट यहाँबाट सुरु भएको छ। नछुट्टिकन जोडिँदै जानुहोला। मेरो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर पनि गरिदिनु होला, हरे कृष्ण कमेन्ट लेख्दै जानुहोला है। ल हेर्नुहोस् है, छरछिमेकीले चाहिँ बिग्रिया थाहा छ, छोरो बिग्रिया, बाबा र आमालाई छोरो बिग्रिया पत्तो छैन। हेर्नुहोस्, आमालाई पनि छैन। गाउँलेले चाहिँ अनि छोराले घरको सम्पत्ति सकेको थियो, एक दिन उसको बाबुको औँठी चोरेर जुवा खेलेर हारेको, त्यो गुणनिधिले त्यो हारेको औँठी चाहिँ अर्को छिमेकीले लाएर हिँडेको ब्राह्मणले देखेछन्। हेर्नुहोस् है, अब यहाँबाट पोल खुल्ने भयो। त्यो आफ्नो छोरोले हारेछ त्यो औँठी, अर्को छिमेकीले लाएर हिँडेछ। हेर्नुहोस्, त्यो औँठी लगाएर हिँडेको रहेछ। अनि ब्राह्मणले भनेछन्, यो औँठी त मेरो हो, तिमीले कहाँबाट भेट्टायौ? मेरो औँठी लाएर हिँडिरहेछौ तिमीले, यो मेरो हो, आफूले बनाएको औँठी त थाहा हुन्छ। हेर्नुहोस्, मेरो हो, तिमीले कहाँबाट लाएर हिँडिरहेछौ, किन लाएर हिँडिरहेछौ भन्छ। हेर्नुहोस् है, यति भनेपछि त एक दिन त के भएछ, हारेछ। त्यो यज्ञदत्तले देखेछन्, अनि त्यो मेरो औँठी, तिम्रो छोरो त जुवाडे हो नि, थाहा छ, तिम्रो छोरो जुवाडे हो, जुवा खेल्छ, तिम्रो छोरोले जुवा मसँग खेलेको, मैले तिम्रो छोरोको जुवामा खेल्दा मैले जितेँ, उसले हार्यो, मैले त जितेर लागेको औँठी हो नि, जुवा खेलेर मैले जितेको, अनि मैले जितेर लागेको औँठी हो त मेरो भइसक्यो, तिम्रो होइन भनेपछि त ब्राह्मण त छर्लङ्ग भएछन्। ओहो, मेरो छोरो त पतनै भएको रहेछ, सारा सम्पत्ति सक्यो, मेरो औँठी पनि हारेछ, सखाप भएछ, पुरै बिग्रियो। हेर्नुहोस् है, त्यति भनेपछि त अब ती ब्राह्मण रिसाएर, हेर्नुहोस्, पत्नीदेखि पनि रिसाए, किन दियौ तिमीलाई त्यसलाई औँठी, किन दियौ, सारा सम्पत्ति सकिसकेछ, छोरो पुरै बिग्रेको रहेछ, पुरै पतन भएको रहेछ, अबदेखि म तिमीहरू दुवैको अनुहार हेर्दिनँ, छोराको पनि हेर्दिनँ, पत्नीको पनि हेर्दिनँ भनेर दुइटैलाई त्यागेर ब्राह्मण घर छोडेर हिँडे। घर छोडेर हिँडे ब्राह्मणले। छोराले सारा सर्वस्व कुलङ्गार छोरो जन्मेर घरै छोडेर ब्राह्मण हिँडे। हेर्नुहोस् है, त्यसपछि यस्ताले तर्पण दिनु भनेर त्यसपछि हिँडेछन् है।
अनि त्यसपछि फेरि अनि त घर छोडेर छन्, दिक्कदार भएछन्, आएछन्, फेरि आएछन्। अब म छोड्नुभन्दा त यसैलाई चाहिँ हटाउँछु घरबाट भनेर तँ निक्ली भनेर छोरालाई निकाल्दैछन्। हेर्नुहोस्, ती यज्ञदत्त ब्राह्मणले छोरालाई घरबाट निकालिदिए। तँ नबस अब यो घरमा, तँ जा, यो मेरो घरमा बस्न लायक छैनस् भनेर छोरालाई घरबाट लखेटे। यज्ञदत्तले त्यस्तो खराब नियत, खराब आचरणको छोरो थियो, लखेटे। लखेटेपछि त्यो गुणनिधि त अब हेर्नुहोस् घरमा बस्ने ठाउँ छैन, कहाँ बस्ने, जय जङ्गलतिर गाउँ गाउँ डुल्न थाल्यो। खानेकुरो केही खान पाउँदैन, पानी परेको छ, बस्ने ठाउँ छैन, चिसो छ। हेर्नुहोस्, कष्ट, अनेकान कष्ट भोगिरहेको छ। कति दिन त चोर्न पनि हिँड्यो, चोरेर नि ल्यायो खानालाई। हेर्नुहोस् है, चोर्न हिँड्यो। त्यो गुणनिधि कतै हिंसा गर्थ्यो, हुँदा हुँदा अर्कै देशमा पुग्यो। अनि एक दिन त एक समय एउटा रुखको फेदमा बसेछ, रुखको फेदमा बसिराखेको रहेछ। त्यहीँ पर एउटा ठुलो नदी पनि रहेछ। अनि त्यहाँ एउटा रुखको फेदमा बस्यो, त्यो किनारामा एउटा ठुलो शिवालय रहेछ। हेर्नुहोस्, भगवान् शिवको मन्दिर रहेछ, शिवालय रहेछ। त्यहाँ गएर साँझ पर्यो, एउटा शिवको भक्त चाहिँ शिवरात्रिको दिन थियो, धेरै दिन अगाडिदेखि खान पाएको पनि छैन, त्यसले भोको छ। हेर्नुहोस्, शिवालयको एउटा रुखको फेदमा बसिरहेको थियो। अनि त्यहाँ साँझ पऱ्यो, एउटा भक्त चाहिँ शिवको पूजा गर्नको लागि बत्ती बाल्न भनेर त्यहाँ निस्क्यो होइन, शिवरात्रिको दिनमा पूजा गर्न बत्ती बाल्न भनेर निस्क्यो। अनि शिवरात्रिको दिन गुणनिधि चाहिँ त्यो चालो माथिबाट हेरिरहेको थियो। सम्पूर्ण भक्तहरूले फुल नैवेद्य चढाएको हेरेर बस्यो। सबै भक्तहरू टनाटन भए त्यो शिवालयमा होइन, शिवरात्रिको दिन, पर्वको दिन सारा भक्त टनाटन, कसैले नैवेद्य चढाए, कसैले पाती चढाए, कसैले भेटी चढाए, कसैले फलफुल चढाए, त्यो हेरेर बसिराखेको छ। हेर्नुहोस्, शरीर दुर्बल छ, खाएको छैन, कति दिन भइसक्यो, भोको छ, हेरेर बस्यो। भोकले सताएको हुनाले 12 बजेसम्म पूजा गरेको हेरि नै रह्यो। रात्रिको 12 बजिसक्यो, त्यहाँ भक्तहरूले पूजा गरेको त्यो शिवालयमा हेरेर मात्रै बसिराख्यो। हेर्नुहोस् है, त्यो गुणनिधि। अनि उसले के सोच्यो भने कतिखेर यिनीहरू जालान् र यो नैवेद्य चोरेर खाउँ, प्रसाद चोरेर खान्छु म भन्ने सोच्यो गुणनिधिले। हेर्नुहोस् है, खाउँला भनेर विचार गर्दै थियो। त्यहाँ अरू अरू भक्तहरू पनि मादी बालेर, राति त जागरामा होइन, मादी बालेर बस्ने भने हजुरहरूलाई थाहा होला है, मादी बाल्ने, मादी बालेर भजन कीर्तन गरेर ए रमाइलो, भक्तहरू त एक आपसमा नाचेका छन्। हेर्नुहोस्, अद्भुत भयो त्यहाँ, अद्भुत कथाहरू भइरहेछ सत्सङ्ग, कोही भजन गाउँदैछन्, कोही नाच्दैछन्, रमाइलो छ। जब रात पर्यो, गुणनिधिले चढाएको प्रसाद खानु पर्यो भनेर एउटा रुखको फेदमा चोर ढोकामा के आएको थियो, ऊ त त्यहाँ कुल्चिएर लडेछ। हेर्नुहोस् है, कुल्चिएर त्यहाँ भक्तहरूलाई कुल्चियो। हेर्नुहोस्, कुल्चिएछ त्यसले त। कुल्चिएपछि भक्तहरू बिउजेर ए चोर आएछ भनेर समाएर साराले कुटेर चाहिँ त्यसलाई मारे। हेर्नुहोस्, कुटेरै मारे त्यसलाई। चोर आएछ मन्दिरमा, यसरी कुल्चियो रात्रिको समयमा भक्तलाई होइन, चोर होइन थाहा पाइहाले, चोर आएछ भनेर कुटेर साह्रै मारे। अनि यमलोकबाट चाहिँ यमका दूतहरू आए। हेर्नुहोस् है, यमका दूतहरू आए। यमका दूतहरू आएर त्यसको थुल शरीरबाट सूक्ष्म शरीर झिक्दै थिए, यमराज यमलोक लानु पर्यो भनेर नरकमा लान। अनि उताबाट शिवलोकबाट शिवका दूतहरू पनि आए, ए पख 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 पख।